हाम्रोमा हामी अलिकति बढी सिकाइ हुँदै गर्दाखेरि सुरु सुरुमा चाहिँ रिजल्ट आउँदैन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ र त्यसलाई एक्सेप्ट पनि गरेका छौँ। तर वर्षौँसम्म रिजल्ट नआउने भन्ने चाहिँ हुँदैन होइन। सुरुवाती केही महिनाहरूमा, सुरुवाती केही दिनहरूमा सिक्ने बेलामा चाहिँ रिजल्ट आउँदैन होला भन्न चाहिँ पाइयो। स्कुलमा चाहिँ त्यो सधैँ पाइन्छ, तर रिजल्ट त चाहिन्छ होला, किनकि कुन एङ्गलबाट भने सिकाइमा पनि त रिजल्ट चाहियो, क्लासरुममा पनि त रिजल्ट चाहियो। सिकेको कुरा आफूलाई थाहा हुनु पर्यो, बुझ्या हुनु पर्यो, गर्न सक्नु पर्यो भन्ने रिजल्ट त क्लासरुममा पनि चाहिन्छ। यस्तो हुन्छ नि त, अब एउटा सिम्पल आफू कतै क्लासरुममा बस्दै गर्दाखेरि मेरो सिकाइ कसैले बनाइदिरहेको हुन्छ क्या त्यो प्रोसेसलाई। जस्तो टिचरले त म सिक्ने बाटो बनाइदिइरहनु भएको हुन्छ नि त। ल सुरुमा यो पढ्ने, त्यसपछि यो चेक गरिन्छ, अथवा सुरुमा यो च्याप्टर पढ्ने, अथवा यो पाथबाट पढ्ने, यो टाइममा चाहिँ असेसमेन्ट हुन्छ भनेर मेरो सिकाइलाई बनाइदिने पनि म अर्को एकजना पनि व्यक्ति हुनुहुन्छ जसलाई हामी टिचर भन्छौँ होइन। हिजो मैले युज गरेको लेसन प्लान म अर्को 5 वर्षसम्म पनि त्यही लेसन प्लान मात्रै प्रयोग गर्छु भनेदेखि म उत्सुक भइनँ कि नयाँ कुराको लागि। मैले हिजो प्रयोग गरेको लेसन प्लान म भोलि अथवा अर्को वर्ष नयाँ तरिकाले लिएर जान चाहन्छु भन्ने उत्सुकता राख्नुहुन्छ भने सायद अलिकति वैज्ञानिक सोच त त्यहीँबाट आइसक्यो। हामीहरू as a teacher, as a सिकाउने मान्छे नयाँ कुरा ट्राई गरौँ न भन्ने हामीले माइन्डसेट राख्दैनौँ भनेदेखि हामी विद्यार्थीमा त्यो ट्रान्सफर गर्न सक्दैनौँ। आफ्नो आवाजहरू निकाल्न हामीले त्यो ठाउँ दिइरहेछौँ कि छैनौँ। केही कुरा फरक भन्दै गर्दाखेरि ह्या चाहिँदैन अहिले त्यो कुरा भनेर गाली गरेर हकार्छौँ कि अहिले चाहिँ हामी यो कुरा पढिरहेछौँ, तिमीले भनेको क्वेसन मलाई इन्ट्रेस्टिङ लाग्यो, अहिले चाहिँ नगफ नगरौँ, यो क्लास सकेपछि एकैछिन छोटोमा गफ गरौँला भन्दै गर्दाखेरि ए अहिले चाहिँ यो कुरा गर्न नमिल्ने रहेछ, तर टिचरले चाहिँ एक्नोलेज चाहिँ गर्नुभयो मेरो क्युरियोसिटी भनेर सोचेर विद्यार्थी हुर्क्यो भने सायद ऊ बोल्न डराउँदैन होला क्या।
नमस्कार, welcome to Real Story Time, where story becomes an inspiration. Real Story टाइममा तपाईहरूले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूको सङ्घर्ष, सफलता, अनुभव, सिकाइ र भोगाइका बारेमा कुराकानी सुन्न सक्नुहुन्छ। र म छु तपाईँहरूको होस्ट ममिता भण्डारी। आज हामीसँग हाम्रो अतिथिका रूपमा हुनुहुन्छ कारखाना डट एसियाका CEO तथा को-फाउन्डर पवित्र बहादुर गौतमज्यू। आउनुहोस्, उहाँले गरेका काम, उहाँका कुराहरू र उहाँले के के सिक्नुभयो, के के सिकाउँदै हुनुहुन्छ त्यसका बारेमा कुराकानी गरौँ। नमस्कार, welcome to the show.
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै, एकदमै सन्चै भन्नाले भर्खर रुगाखोकी, यो पल्युसनले गरेर रुगाखोकी निको हुँदैछ।
कस्तो भइरहेछ जिन्दगी?
Lot of learning going on. सिकाइहरू नै सिकाइ नै चलिरहेछ जिन्दगीमा।
कारखानाले साइन्ससँग रिलेटेड काम गर्छ मैले बुझेको, अनि स्टिम एजुकेसनमा काम गर्छ भनेर।
स्टिम एजुकेसनमा।
हामीले कुनै पनि व्यक्तिलाई स्टिम एजुकेसन के हो भनेर सिकाउनु पर्यो भने र यो शब्द उहाँले पहिलोचोटि सुन्दै हुनुहुन्छ भने कसरी सिकाउने?
अब अहिले रिसेन्ट इयर्समा आएर चाहिँ स्टिम एजुकेसन, स्टिम भन्ने आएर एकदम एकदम ट्रेन्डिङ भएको छ होइन। अनि मलाई चाहिँ यो कुनै नौलो आइडिया चाहिँ हो जस्तो चाहिँ लाग्दैन। यसले म चाहिँ स्टिमलाई एउटा हेर्ने लेन्स मात्रै हो भन्छु क्या, सिकाइलाई अथवा सिक्ने प्रक्रियालाई हेर्ने एउटा लेन्स मात्रै हो। कुन हिसाबले भनेदेखि स्टिमको पुरा अर्थ भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्स। यो चाहिँ वर्डको एक्सपान्सन भयो, तर एक्चुअल मिनिङ वाइज एक्सपान्सन हेऱ्यो भने चाहिँ science and technology expressed with engineering and arts using the language of mathematics भन्छौँ क्या हामी बुझ्ने बेलामा चाहिँ। आइडिया चाहिँ के हो भनेदेखि विज्ञान र प्रविधिलाई इन्जिनियरिङ र कलाको माध्यमबाट एक्सप्रेस गर्ने तरिका जहाँ गणितको भाषा प्रयोग हुन्छ। सो त्यो अर्थबाट हेर्ने हो भने हाम्रो वरिपरि भएको कुनै पनि चिजमा स्टिम हुन्छ। यो कपमा पनि साइन्स जोडिया छ, टेक्नोलोजी जोडिया छ, इन्जिनियरिङ जोडिया छ, आर्ट्स जोडिया छ, म्याथ जोडिया छ होइन। कुनै पनि वस्तुमा जोडिएर आएको हुन्छ स्टिम। अनि सायद हामीले पढ्ने बेलामा पनि त्यही अप्रोच र त्यही मेथोडोलोजी अनुसार पढ्ने बानी, सिक्ने बानी गऱ्यो भने चाहिँ एउटा होलिस्टिक तरिकाबाट सिक्न पाइन्छ, प्रोजेक्टको अनुसारले हेर्न पाइन्छ र अलिकति इन्टिग्रेटेड तरिकाले र मल्टिडिसिप्लिनरी लर्निङ हुनसक्छ भन्ने बाटो खोल्छ स्टिम एजुकेसनको अप्रोचले। सो स्टिम एजुकेसन चाहिँ एउटा मेथोडोलोजी हो, एजुकेसनको मेथोडोलोजी हो, जसले चाहिँ कुनै पनि एउटा आइडियालाई चाहिँ एउटा होलिस्टिक फर्ममा हेर्न चाहिँ एउटा लेन्स प्रदान गर्छ।
तपाईँ स्टुडेन्ट हुँदाखेरि स्टिम एजुकेसनको कन्सेप्ट कस्तो थियो अनि ओभरअल तपाईँको त्यो लर्निङ प्रोसेस कस्तो थियो स्कुलमा?
अब यस्तो अब हामी पढ्दै गर्दाखेरि त स्टिम भनेर कसैले शब्द त प्रयोग गरेन होइन, तर फर्केर हेर्दाखेरि एउटा कोही पनि विद्यार्थी क्युरियस हुँदै गर्दाखेरि कुनै पनि चिजको विज्ञान कस्तो हो, कुनै पनि चिजमा प्रविधि कसरी जोडिन्छ, कुनै पनि चिज कसरी बन्यो होला, कुनै पनि चिजलाई आर्टिस्टिक तरिकाले हेर्ने बानी र कुनै पनि चिजमा जोडिएको म्याथमेटिक्स अथवा गणितलाई केलाउने बानी छ भनेदेखि कसैले पढाउनु पर्दैन होला स्टिम। त्यो I think naturally आउने कुरा हो जस्तो लाग्छ। म सानो पढ्दै गर्दाखेरि अब अहिले फर्केर हेर्दाखेरि म अलिक क्युरियस नै थिएँ, मलाई केही कुरा जान्न मन पर्थ्यो, त्यसको साइन्स के हो, त्यसको म्याथमेटिक्स के हो भनेर हेर्न मन पर्थ्यो। त्यो हिसाबले स्टिम थियो, तर कसैले पनि यही हो स्टिम भनेर भनिदिया चाहिँ थिएन।
अहिले कारखानामा कति धेरैजना छ भनेर अघि हामीले रेकर्ड गर्नुभन्दा अगाडि पनि कुरा गऱ्यौँ होइन, 150 जना छन् भनेर,
अहिले 140को हाराहारीमा छौँ सबैजना गरेर।
140 जना हुनुहुन्छ।
हजुर।
अहिले 140 जनासँग काम गर्दै गर्दाखेरिको अहिलेको एक्सपिरियन्स र आफूले फर्स्ट जब गर्दाखेरिको एक्सपिरियन्सलाई कम्पेयर गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? अनि तपाईँको फर्स्ट जब के थियो,
अब 140 जनामा काम गर्दै गर्दाखेरि अघि नै एउटा समूह ठुलो छ, अनि प्लस एक्लैले पनि गर्ने होइन, ठुलो टिम हुनुहुन्छ होइन, लिड गर्ने पनि ठुलो टिम हुनुहुन्छ। फेरि सबैले मैले सबैलाई 140 जनालाई लिड गर्ने पनि होइन होइन, विभिन्न हाम्रो कम्युनिटिजहरूमा, विभिन्न युनिट्सहरूमा हामी डिभाइडेड छौँ, सबैजनाले आफ्नो कार्यहरू हेर्नुहुन्छ। अब मैले गरेको फर्स्ट जब इन्टर्नसिप थियो होला, जुन मैले एसएलसी दिने बित्तिकै पनि स्टार्ट गरेको थिएँ। म सानोदेखि नै अलिकति यो कम्प्युटर टेक्नोलोजीमा एकदम इन्ट्रेस्ट लाग्थ्यो। आफू सानोमा यो क्युबेसिक पनि पढेको, म त्यसैबाट अलिअलि कोडिङहरू पनि गर्थेँ। अनि त्यसले चाहिँ गर्दाखेरि मैले एउटा IT कम्पनीमा चाहिँ इन्टर्नसिप कुरा सुरु गरेको थिएँ। एकदम सानो टिम थियो, हामी त्यो कति 4-5 जनाको टिम थियो, त्यहाँ मैले इन्टर्नसिपबाट सुरु गरेँ हो मेरो यात्रा चाहिँ।
के सिक्नुभयो त्यहाँबाट?
धेरै थरीको कुरा, अब काम गर्ने ठाउँ भनेको पढ्ने ठाउँ होइन, सिक्ने ठाउँ हुनसक्छ तर पढ्ने ठाउँ होइन। अथवा मैले भन्दै गर्दाखेरि त्यहाँ चाहिँ कसैले आएर किताब खोलिदिँदैन, त्यहाँ चाहिँ कसैले आएर करिकुलम बनाइदिँदैन, त्यहाँ चाहिँ कसैले आएर असेसमेन्ट गर्दैन, तर कन्टिन्युसली लर्निङ चाहिँ भइरहेको हुन्छ। लर्निङ स्ट्रक्चर्ड हुँदैन रहेछ। म जुन व्यवहार, जुन मानसिकता लिएर एउटा कक्षा कोठामा, एउटा क्लासरुममा बस्छु, त्यो मानसिकता लिएर चाहिँ काम गर्ने ठाउँमा बस्न मिल्दैन रहेछ भनेर चाहिँ सिक्या हो।
किन
यस्तो हुन्छ नि त, अब एउटा सिम्पल आफू कतै क्लासरुममा बस्दै गर्दाखेरि मेरो सिकाइ कसैले बनाइदिरहेको हुन्छ क्या, त्यो प्रोसेसलाई। जस्तो टिचरले त म सिक्ने बाटो बनाइदिइरहनु भएको हुन्छ नि त, ल सुरुमा यो पढ्ने, त्यसपछि यो चेक गरिन्छ, अथवा सुरुमा यो च्याप्टर पढ्ने, अथवा यो पाथबाट पढ्ने, यो टाइममा चाहिँ असेसमेन्ट हुन्छ भनेर मेरो सिकाइलाई बनाइदिने पनि म अर्को एकजना पनि व्यक्ति हुनुहुन्छ जसलाई हामी टिचर भन्छौँ होइन। अनि त्यो व्यक्ति हुँदैन हो, त्यो व्यक्तिको नाम फरक भएर कहिलेकाहीँ राम्रो लिडरको रूपमा आउन सक्छ, त्यो व्यक्ति कहिलेकाहीँ राम्रो मेन्टरको रूपमा आउन सक्छ, तर कसैले होमवर्क दिँदैन क्या, अब काम दिन्छ होइन। कसैले ल यो एक्जाम हुन्छ भन्ने हुँदैन, हरेक दिन एक्जाम हुन्छ होइन, हरेक दिन आफूले आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले एउटा सिक्ने ठाउँ अथवा एउटा कक्षा कोठा र एउटा काम गर्ने थलो त धेरै फरक हुन्छ।
फेरि रिजल्टको एक्सपेक्टेसन पनि डिफ्रेन्ट भयो नि त होइन? काम गर्ने ठाउँमा त सर्टेन एक्सपेक्टेसन त रिटर्न गरिन्छ नि त, अनि सिकाइ भनेपछि त फेल भयो नि भयो, आफू फेल भइन्छ।
हो, एक्ज्याक्टली।
काम गर्ने ठाउँमा त फेरि टिम अथवा संस्था फेल हुन्छ आफ्नो कारणले गर्दा।
अब त्यो चाहिँ सायद कुनै पनि संस्थाको संस्कारमा फरक पर्छ होला। जस्तो हाम्रोमा हामी अलिकति बढी सिकाइ हुँदै गर्दाखेरि सुरु सुरुमा चाहिँ रिजल्ट आउँदैन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ र त्यसलाई एक्सेप्ट पनि गरेका छौँ, तर वर्षौँसम्म रिजल्ट नआउने भन्ने चाहिँ हुँदैन होइन। सुरुवाती केही महिनाहरूमा, सुरुवाती केही दिनहरूमा सिक्ने बेलामा चाहिँ रिजल्ट आउँदैन होला भन्न चाहिँ पाइयो। स्कुलमा चाहिँ त्यो सधैँ पाइन्छ, तर रिजल्ट त चाहिन्छ होला, किनकि कुन एङ्गलबाट भने सिकाइमा पनि त रिजल्ट चाहियो, क्लासरुममा पनि त रिजल्ट चाहियो। सिकेको कुरा आफूलाई थाहा हुनु पर्यो, बुझ्या हुनु पर्यो, गर्न सक्नु पर्यो भन्ने रिजल्ट त क्लासरुममा पनि चाहिन्छ। अब मात्र फरक चाहिँ काम गर्ने ठाउँमा चाहिँ त्यो रिजल्ट एभ्री डे देखाउन सक्नुपर्छ। अनि कुनै कुनै ठाउँ हेरिकन यदि त्यो ठाउँले चाहिँ सिकाइलाई महत्त्व दिनुहुन्छ भनेदेखि म सिक्दैछु, यो हप्ता म सिक्छु अथवा यो 2-4 दिन म सिक्छु, म बिस्तारै अर्को हप्तादेखि रिजल्ट देखाउन सक्छु होला अथवा अर्को महिनादेखि रिजल्ट देखाउन सक्छु होला भन्ने ठाउँहरू पनि हुन्छै हुन्छन्।
अहिले कति धेरैजना टिमसँग काम गर्नुहुन्छ नि त होइन, अनि तपाईँले पनि सिकेर आउनुभयो, सिकाइराख्नु भएको छ, अनि हामी यहाँ बोलिरहेको पनि तपाईँले खतरा गरिरहनु भएको छ भनेर हो, सिकाउनुहुन्छ, इन्सपायर गरिदिन्छ अरूलाई आफ्नो कामबाट सिकेको कुराहरूबाट सिकाउने भन्ने एउटा एस्पेक्ट हो होइन।
त्यस्तो पनि होइन।
तर हामीले हेर्दै गर्दाखेरि र आफ्नो एक्सपिरियन्स त डिफ्रेन्ट हुन्छ नि त फेरि। सो सिकेको कुरा ठिकै छ, सक्सेसको बाटो चाहिँ ठिकै छ।
अहिले चाहिँ तपाईँको सबसे खतरा फेलियर के हो भनेर सोध्यो भने के के हुन्छन्?
फेलियर त एकदमै धेरै हुन्छ र जरुरी पनि हुन्छ होइन। म यसलाई चाहिँ नेसेसरी पेन इन लाइफ साइकोलोजीको टर्ममा चाहिँ कहिलेकाहीँ अस्ति एकजना साथीसँग मेरो कुरा भएको थियो, उहाँले चाहिँ डेलिबरेट पेन भन्नुभएको थियो क्या। लाइफमा चाहिँ अलिकति डेलिबरेट पेन चाहिन्छ सिक्नको लागि। जस्तो फर इक्जाम्पल हामी जिम जान्छौँ, जिम जानु भनेको आफ्नो जिउलाई जानी जानी दुःख दिनु हो नि त, पेन दिनु हो। तर त्यो स्ट्रक्चर्ड पेनले चाहिँ हाम्रो मसल्सलाई ग्रो गर्छ, हाम्रो हेल्थलाई इम्प्रुभ गरेर हुन्छ। जिम is a pain होइन। जिम मात्रै कहिलेकाहीँ पेनको एङ्गलबाट हेर्ने हो भने त सजिलो रमाइलो हुँदैन, त्यहाँ दुःखै हुन्छ। त्यस्तै अनुसारले चाहिँ लाइफमा पेनहरू, फेलियर्सहरू, असफलताहरू भनेको चाहिँ त्यो जिमको दुःख जस्तै हुनुपर्छ होला हो। अचानक यति ठुलो पेन आयो कि म सम्हाल्नै सक्दिनँ भनेको त त्यो त लडाइँ जस्तो होला। तर लाइफमा स्ट्रक्चर्ड वेमा पिरियडिक फर्ममा फेलियर्सहरू चाहिँ भइरहेको हुन्छ। अब मान्नु नमान्नु फरक कुरा होला।
तपाईँको त्यो चाहिँ के हो भनेर सोधेको।
धेरै छन् नि, धेरै छन्। अब जस्तो मलाई सुरु सुरुमा टिम लिड गर्न आउँदैन थियो होइन, मलाई लार्ज टिमलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरा आउँदैन थियो, मलाई पढाइ भन्ने कुरा त स्कुलमा भ्याइयो कलेजमा भ्याइयो जस्तो लाग्थ्यो होइन, मलाई रिडिङ गर्न मन लाग्दैन थियो, मेरो फेलियर त्यो हो होइन। मलाई मान्छेलाई let go गर्न आउँदैन थियो, मलाई मान्छेलाई टिममा जोड्न आउँदैन थियो होइन। त्यो अहिले मैले जे जति गर्न सक्छु भन्छु, मलाई केही पनि गर्न आउँदैन थियो। अनि फेलियरहरूमध्ये एउटा ठुलो फेलियर चाहिँ कोभिडको बेलामा जसरी टिम ह्यान्डल गर्न सकिन्थ्यो होला त्यो टाइममा। अब मैले त्यो टाइम भनेर मैले कसरी इक्जाम्पल दिएँ भनेदेखि कोभिडभन्दा अगाडिको टाइममा कारखानामा हामी 85 जना जतिको टिम थियो। कोभिड सकिँदा सकिँदै हामी 7 जनामा पुगेका थियौँ होइन। 85 जनाबाट 7 जनाको यात्रा साह्रै पेनफुल हुँदो रहेछ विभिन्न तरिकाबाट। अनि त्यसले धेरै कुरा सिकायो। अब that's probably one of the biggest failure.
अहिले ठ्याक्क हजुरले भन्नुभयो नि कोभिड टाइममा चाहिँ हामी 7 जना भयो 85 जनाबाट भनेर। सो कुनै पनि बिजनेस गर्दै गर्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्सको आधारमा अथवा फर इक्जाम्पल अब मैले भोलिबाट बिजनेस गर्नु छ भने तपाईँ एज अ मेन्टर मलाई के के सजेस्ट गर्नुहुन्छ त तपाईँको एक्सपिरियन्सको आधारमा? बेसिक के रहेछ त बिजनेसको?
अब सुरुमा त आफूसँग के कति रिसोर्सेस अभाइलेबल छ त्यो असेस गर्नुपर्छ होला। त्यो भन्दै गर्दाखेरि मसँग इन्भेस्ट गर्न सक्ने आफूसँग क्यापिटल छ कि छैन, अथवा म चाहिँ भाडामा बस्छु कि आफ्नै घरमा बस्छु, अथवा मसँग टाइम कतिको अभाइलेबल छ, हरेक तरिकाको आफ्नो रिसोर्स असेसमेन्ट गर्नुपर्छ होला। किनकि कतिजनाले कतै के अरे जागिर खाँदा खाँदै साँझतिरको केही काममा केही बिजनेस सुरु गर्नुहुन्छ, कतिजनाले आफ्नो घरमै बसेर अलिकति क्यापिटल कलेक्ट गरेर बिजनेस गर्नुहुन्छ। सुरुमा त आफ्नो रिसोर्स असेसमेन्ट गर्नु पर्यो होला होइन। दोस्रो कुरा भनेको चाहिँ म चाहिँ अलिकति दुःख भयो भने पनि टिक्छु भन्ने एटिच्युड चाहिँ राख्नुपर्छ होला। किनकि सुरुवाती दिनहरूमा धेरै गाह्रो हुन्छ होइन। यो आफूले थाहा नभएको कुरा थाहा छ जस्तो लाग्छ, तर गर्न थालेपछि बल्ल रियलाइज हुन्छ कि मलाई धेरै कुराहरू थाहा रहन्छ भनेर होइन। त्यो थाहा छबाट थाहा छैन कि क्या हो, मलाई त आउँदैन कि क्या हो भन्ने त्यो डाउटको प्रोसेस को लागि चाहिँ मेन्टली तयार हुनुपर्छ होला। र अनि आफ्नो वरिपरि सपोर्ट सिस्टम बनाउनु पर्छ होला। सपोर्ट सिस्टम भनेको फाइनेन्सियल सपोर्ट सिस्टम हुनसक्छ, आइडियाजको सपोर्ट सिस्टम हुनसक्छ, एकाडेमिक सपोर्ट सिस्टम हुनुपर्छ, बिजनेस हेरिकन एउटा इको सिस्टम, एउटा कम्युनिटीको सपोर्ट सिस्टम हुनसक्छ। त्यो सपोर्ट सिस्टम चाहिँ बनाएको पनि राम्रो हुन्छ होला। सो आफ्नो रिसोर्स असेसमेन्ट अनि बिङ रेडी फर अनसर्टेनिटी र creating a support system around आफ्नो वरिपरि is probably very important ingredients के बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ।
त्यति मजाले जान्यो भने चाहिँ बिजनेस गर्न सकिन्छ।
होइन, सुरु गर्न सकिन्छ, तैपनि सफलता ग्यारेन्टेड हुँदैन। तर सुरुवाती गर्नुको लागि यति गर्यो भने चाहिँ the chances अलिकति इम्प्रुभ हुन्छ होला,
अहिले तपाईँहरूले नेपालमा नेपाल बाहिर पनि काम गरिराख्नु भएको छ होइन?
अलिअलि थोरै।
अनि त्यो कम्पेयर गर्दै गर्दाखेरि चाहिँ कामभन्दा बढी पनि एक्सपिरियन्सको कुरा गर्नुमा छ होइन? तपाईँहरूले एजुकेसन सेक्टरमा काम गरिराख्नु भएको छ, गाह्रो के छ अनि के चाहिँ नेपालमा पनि यो नै रहेछ है भन्ने एक्सपिरियन्सको आधारमा चाहिँ के के रहेछन्?
हजुर, अघि नै हामीले सुरुमा स्टिम एजुकेसनको कुरा गऱ्यौँ, स्टिम एज अ मेथोडोलोजीको कुरा गऱ्यौँ। सुरुवाती दिनहरूमा कारखानाले हामीले शिक्षा क्षेत्रमा काम गर्दै गर्दाखेरि हामी पनि STEM education, STEAM education, robotics, coding भनेर पनि काम गऱ्यौँ। तर जति शिक्षा बुझ्दै गयो र जति धेरै शिक्षाको कहाँ कहाँ चाहिँ ग्यापहरू रहेछ भनेर केलाउँदै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ एकदम फाउन्डेसनमा नै काम गर्नुपर्ने छ। सो नेपालमा आजको दिनमा हेर्ने हो भने हाम्रो अझै पनि साधारण पठन संस्कृतिको विकास भएको छैन, भनेको रिडिङ कल्चरको विकास भएको छैन। हामी आजसम्म पनि पढ्ने कुरालाई अपनत्व लिन सकेका छैनौँ जस्तो लाग्छ। किताब भन्ने बित्तिकै हामी अझै पनि टेक्स्ट बुकको मात्रै कुरा गर्छौँ, होइन? सो पठन संस्कृतिको विकास भएको छैन, त्यो ठुलो ग्याप हो कुनै पनि एजुकेसन सिस्टममा। अर्को भनेको हाम्रो न्युमेरेसी स्किल्सहरू, हामीले नम्बरलाई केलाउने बानी, हाम्रो mental capacity to think about नम्बर्सहरू अझै पनि बलियो हुनुपर्छ जस्तो लाग्छ। र कारखानाले चाहिँ कहाँ काम गरिरहेछ भने हाम्रो रिजनिङ स्किल्स, हामी कतिको सोच्न सक्छौँ कुनै पनि चिजको बारेमा, अथवा वैज्ञानिक तरिकाले वैज्ञानिक मानसिकता चाहिँ हामीले कतिको विकास गरेका छौँ भन्ने कुरा र रिजनिङ स्किल्स, अथवा अर्को तरिकाले यो एक्सपेरिमेन्ट गर्ने कल्चर प्रयोग हुन्छ नि, अलिकति प्रयोगात्मक मानसिकता चाहिँ हामीले कतिको विकास गरेका छौँ भन्ने कुराले पनि धेरै म्याटर गर्दो रहेछ। अनि अब यो किन मैले यो भनिरहेको छु भनेदेखि स्कुलमा साइन्स भन्ने सब्जेक्ट राखिएको कारण चाहिँ विद्यार्थीले फिजिक्स, केमिस्ट्री, बायोलोजी जानोस् भनेर मात्र होइन, कन्सेप्ट जान्नु जरुरी छ। तर त्यो सँगसँगै विद्यार्थीले चाहिँ एक्सपेरिमेन्ट गर्न सिकोस्, प्रश्न गर्न सिकोस्, त्यो प्रश्नबाट आएको जवाफलाई केलाउन सिकोस्, त्यो आएको जवाफ र मैले सुरुमा सोचेको कुरा मिल्दैन भनेदेखि त्यसबारेमा सोच्न सिकोस्, त्यो वैज्ञानिक मानसिकता विकास होस् भनेर पनि त विज्ञान भन्ने विषय राखेको हो नि त विद्यालयमा। अनि हामीले चाहिँ विज्ञान भन्ने विषयलाई भ्याउनको लागि बढी काम गरिरहेछौँ, बुझाउनको लागि र त्यसलाई अपनाउनको लागि चाहिँ धेरै कम काम भएको छ। अनि कारखानाले आजको दिनमा गरिरहेको चाहिँ विज्ञान भन्ने विषयलाई भ्याउन मात्रै काम गरिरहेछौँ हामी, त्यसलाई चाहिँ अलिकति बुझ्न र अपनाउनको लागि पनि कक्षा कोठामा केही परिवर्तन हुनुपर्छ भनेर चाहिँ हामीले टिचर ट्रेनिङ गर्छौँ, मटेरियलहरू डिजाइन गर्छौँ, होइन। यो अवस्थामा हेर्दै गर्दाखेरि च्यालेन्जेसहरू त धेरै छ, ग्यापहरूमा काम गर्नुपर्ने, तर बाहिर र यहाँ कम्पेयर गर्दै गर्दाखेरि बाहिर चाहिँ यो फाउन्डेसनहरूमा चाहिँ धेरै काम गर्नुहुन्छ, अथवा माथिको कुरा काम गर्दै गर्दाखेरि फाउन्डेसन बिर्सिनुहुन्न क्या। हामीले कहिलेकाहीँ जति नै 21st century skills अथवा एजुकेसन भने पनि विद्यार्थीलाई राम्रोसँग अङ्ग्रेजी र नेपाली पढ्न आउँदैन भनेदेखि के फरक परेर, होइन? हामी जति नै धेरै लाइफ स्किल्सको कुरा गरे पनि बेसिक म्याथमेटिक्समा कमजोर छ भने के गर्ने क्या? अनि हामी जति नै धेरै इनोभेटिभ लर्निङको कुरा गरे पनि बच्चालाई, विद्यार्थीलाई वैज्ञानिक तवरले अथवा त्यो वैज्ञानिक मानसिकता, साइन्टिफिक थिङ्किङ डेभलप भएको छैन, मलाई रिजन दिन आउँदैन, मलाई त्यो एक्सपेरिमेन्ट गर्ने कल्चर छैन, मलाई फेल हुन आउँदैन, असफलता हुँदै गर्दाखेरि मलाई फेरि रिट्राई गर्न आउँदैन भन्ने हुँदै गर्दाखेरि इनोभेटिभ कसरी भयो त? सो यो फाउन्डेसन चाहिँ बलियो बनाउनुपर्छ शिक्षा बलियो बनाउनुको लागि भने जस्तो लाग्छ मलाई। बाहिर र यहाँ कम्पेयर गर्दाखेरि हाम्रो फाउन्डेसन अझै पनि विक छ।
अनि के चाहिँ नेपालमा पनि रहेछ जस्तो लाग्यो?
रहेछमा चाहिँ हाम्रोमा मेहनत गर्ने बानी चाहिँ खत्रै छ। हामीले मेहनत चाहिँ खत्रै गर्छौँ। हामीले जति मेहनत केही कुरालाई याद गर्नलाई गर्छौँ, सायद हामीले त्यति नै मेहनत त्यसबारेमा सोच्न पनि लगाउनु पर्छ होला। हामीलाई याद चाहिँ मजाले गर्न सक्छौँ, हाम्रो लर्निङको प्रोसेस नै एकदम याद गर्ने कुरामा डिपेन्डेन्ट छ, होइन? अनि याद गर्नु नराम्रो पनि होइन, केही कुरा मेमोराइज गर्नु भनेको नराम्रो होइन, होइन? त्यसले मेन्टल क्यापासिटीलाई इम्प्रुभ गर्छ। तर त्यो सँगसँगै अलिकति क्रिटिकल्ली सोच्ने कल्चर, अलिकति हाइपोथेसिस लिएर त्यसलाई एक्सपेरिमेन्ट गर्ने कल्चर, त्यो खालको पनि विकास गर्न सक्यो भने चाहिँ साइन्टिफिक थिङ्किङ विकास हुन्थ्यो होला। तर नेपालमा मेहनत गर्ने कल्चर चाहिँ मलाई राम्रो लाग्छ। त्यो पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कल्चर चाहिँ राम्रो छ।
अहिले टिचरहरूसँग काम गर्दै गर्दाखेरि के जस्तै सिटी एरियामा पनि गर्नुहुन्छ, गाउँमा पनि गर्नुहुन्छ, अनि केही बाहिरको स्कुलहरूसँग पनि गर्नुहुन्छ, नेपाल बाहिर भन्नुभयो होइन?
हजुर,
सो तिनटै चिजबाट हेर्दै गर्दाखेरि अघिदेखि हामीले चाहिँ अब वैज्ञानिक तरिकाले सोच्नुपर्छ, क्रिटिकल हुनुपर्छ भन्दाखेरि चाहिँ होइन, अब त्यो एज अ टिचर आफ्नो विद्यार्थीको लागि चाहिँ त्यो क्रिटिकल थिङ्किङ के भन्छ वैज्ञानिक तरिकाले सोच्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि चाहिँ के गर्नुपर्छ टिचरले चाहिँ त्यो बच्चालाई क्युरियस बनाउनलाई अथवा त्यो के भन्छ design thinking, scientific thinking
design थिङ्किङहरू, अब scientific thinking, अब हामीहरू अब काठमाडौँमा पनि काम गर्छौँ, काठमाडौँ बाहिर पनि काम गर्छौँ। कोभिडभन्दा अगाडि चाहिँ हामीले काठमाडौँ नेपाल बाहिर पनि अलिकति काम सुरुवात गरेका थियौँ। कोभिड पछाडि चाहिँ हामीले ठ्याक्कै रिबिल्ड चाहिँ गर्न सकेका छैन, केही चाहिँ कुराकानी भइरहेछ। तर विद्यार्थीहरूमा यो खालको मानसिकता विकास गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा त शिक्षकहरूमा वैज्ञानिक सोचको विकास हुनुपर्छ।
कसरी
हामी कतिको उत्सुक छौँ सिक्नको लागि, हामीले आफूभित्र कतिको क्युरियोसिटी मेन्टेन गरेका छौँ टिचरले, होइन?
टिचर
मैले यो किन भने भनेदेखि जस्तो हिजो मैले युज गरेको लेसन प्लान म अर्को 5 वर्षसम्म पनि त्यही लेसन प्लान मात्रै प्रयोग गर्छु भनेदेखि म उत्सुक भइनँ कि नयाँ कुराको लागि। मैले हिजो प्रयोग गरेको लेसन प्लान म भोलि अथवा अर्को वर्ष नयाँ तरिकाले लिएर जान चाहन्छु भन्ने उत्सुकता राख्नुहुन्छ भने सायद अलिकति वैज्ञानिक सोच त त्यहीँबाट आइसक्यो। हामीहरू as a teacher, as a सिकाउने मान्छे नयाँ कुरा ट्राई गरौँ न भन्ने हामीले माइन्डसेट राख्दैनौँ भनेदेखि हामी विद्यार्थीमा त्यो ट्रान्सफर गर्न सक्दैनौँ। हिजो सिकेको कुरा आज गलत हुन सक्छ त्यो आइडिया भन्ने कुरा हामीले सोच्न सक्दैनौँ भनेदेखि वैज्ञानिक सोचको विकास भएन। सो यो सबै कुराले म्याटर गर्छ होला। सबैभन्दा सुरुमा चाहिँ टिचरले आफूभित्र त्यो वैज्ञानिक सोचको विकास गर्नुपर्छ होला। तर यो भन्दै गर्दाखेरि अब कतिजना टिचरले यो कुरा सुन्दै गर्दाखेरि तर टाइमै छैन, या दिनभरि पढाउनुपर्छ, त्यो खालको माहौलै छैन भन्नुहुन्छ, त्यो चाहिँ एकदम सही हो होइन। हामीले टिचरहरूमा त्यो खालको उत्सुकता, त्यो खालको वैज्ञानिक सोच विकास गर्ने खालको वातावरण पनि बनाउन सकेका छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी भाषा व्यवस्थापकीय हिसाबले चाहिँ
वातावरण भन्दै गर्दाखेरि त अहिले काठमाडौँमा आन्दोलन भइरहेछ,
साह्रै दुःखपूर्ण हो। झन् अहिले यो सामुदायिक विद्यालयहरू चल्नै सकेका छैन, विद्यार्थीहरू स्कुलमा फर्किनै सकेका छैनन् होइन। धेरै स्कुल अझ पनि बन्द रहेको अवस्थामा त्यो एकदम भयावह स्थिति नै हो। अनि कतिपय अवस्थामा मलाई शिक्षकहरूको दुःख चाहिँ सायद हामीले एउटा समाजले नबुझ्या हो कि जस्तो पनि लाग्छ। अस्ति एकजनाले भन्दै हुन्थ्यो, मलाई एकदम हाँस उठेको थियो स्ट्याटस, नेपालमा घुस नखाने सरकार कर्मचारी भनेको शिक्षक मात्र हो भनेर जोक गर्दै हुनुहुन्थ्यो क्या, बाँकी सबै सरकारी कर्मचारीले घुस खानुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन। स्ट्याटसमा पढाएको थिएँ मैले होइन, अब मैले देखेको कुरा भने मेरो ओपिनियन होइन यो, तर मलाई इन्ट्रेस्टिङ लागेको थियो।
अनि नखाने पनि हुनुहुन्छ।
तर यो भन्दै गर्दाखेरि शिक्षक एउटा यस्तो मान्छे हो जसले अरू मान्छेहरूलाई ग्रो गर्न हेल्प गर्नुहुन्छ होइन। अनि अरूलाई केही कुरा सिकाउने, शिक्षा दिने भन्ने साह्रै गाह्रो काम हो क्या, किनकि त्यो विद्यार्थीको मानसिक अवस्था, शारीरिक अवस्था, उसले सिक्न सक्छ कि सक्दैन। कोही विद्यार्थी अलि चाँडो सिक्छन्, कोही विद्यार्थी अलि ढिलो सिक्छन्। एउटै कक्षा कोठामा राखेर सबैजनालाई चाहिँ अगाडि बढाउँदै गर्ने प्रक्रिया धेरै गाह्रो हुन्छ। अब यो अर्को, यो चाहिँ मैले आइडिया वाइज भने, एभ्री डे बिहान 8-9 बजेदेखि क्लास सुरु गरेर बेलुका 4-5 बजेसम्म रेगुलर एउटा पिरियड पछि अर्को पिरियड, एक्जामिनेसनको पेपर प्लानिङ, पेपर चेक गर्ने, असाइनमेन्ट दिने, असाइनमेन्ट चेक गर्ने, नयाँ लेसन प्लान बनाउने, धेरै काम हुन्छ क्या एउटा टिचरको। अनि सायद हामीले टिचरलाई अलिकति सोच्ने ठाउँ, अलिकति ग्यापहरू, अलिकति त्यो वातावरण दिन सकेका छैनौँ जस्तो लाग्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ सामाजिक तौरले शिक्षा भन्ने, शिक्षक भन्ने पेसालाई हामीले कसरी हेर्छौँ, किन आजको समाजमा अब यो फेरि कसले गरेर भन्नेतिर नलागौँ, तर को शिक्षक बन्न चाहन्छ भनेर कक्षा कोठामा गइयो भने कतिजनाले म शिक्षक बन्न चाहन्छु भन्छ होला होइन। अब म एउटा इन्जिनियरिङ कम्प्लिट, म एकजना इन्जिनियरिङ कम्प्लिट गरेको मान्छे एजुकेसनमा काम गर्छु भन्दा मेरै घरमा सुरुमा अचम्म मान्नु भएको थियो क्या। अनि यत्रो राम्रो पढिसके पछाडि यस्तो गर्न सक्ने मान्छे पनि एजुकेसनमा काम गर्छन् त, अथवा सबैभन्दा केही गर्न सकेन भने टिचर बन्ने भन्ने एटिच्युड जुन छ, अनि त्यसलाई त हामीले शिक्षकलाई कुन दर्जामा राख्यौँ त सामाजिक स्तरमा भन्ने कुरालाई त देखाउँछ नि त।
यो भन्दाखेरि के म I think 18-19 हुँदाखेरि चाहिँ मैले जर्मन भोलिन्टियरहरूसँग काम गरेको थिएँ होइन। अनि हाम्रो इन्टरेक्सन सेसनमा चाहिँ सबैलाई के बन्न मन छ भनेर सोधेको थियो कि, अनि हामी चाहिँ मुसर कम्युनिटीमा उहाँहरू चाहिँ त्यो भोलिन्टियर टिचर आउनु भएको होइन।
हजुर हजुर,
अनि उहाँले चाहिँ म टिचर बन्छु भन्नुभएको थियो। अनि नेपाली टिमबाट चाहिँ कसैले पनि टिचर बन्छु भनेर भन्नु भएन, even though they are teaching the होइन। अनि अहिले हेर्दाखेरि पनि फेरि अघि भन्ने नि होइन, एउटा साथीले भन्नुहुन्थ्यो कि हाम्रो सरकारी अफिसरहरू एउटै लेभल हो नि त टिचरसँग पास गरेर जाने, त्यो उनीहरूले त्यो शिक्षक सेवा आयोग दिएर पास गरेर जाने टिचरहरू त होइन, तर कसरी हेरिन्छ त भनेर भन्नुभएको थियो कि। अनि अहिले यत्रो धेरै आन्दोलन भइरहेछ टिचरमा होइन, स्पेसली मलाई त टिचर भन्दा नि बच्चाहरू सम्झिन्छु कि म अब होइन।
एकदमै। अब तर कुनै तरिकाले अहिले जुन आन्दोलन भइरहेछ त्यसमा केही जायज मागहरू छन्। अब मलाई एउटा एकदम दुःख लाग्ने चाहिँ एकजना टिचरले सायद कतै भन्नुभएको थियो, टिचरले कक्षा कोठामा आफ्नै भविष्य नदेख्दै गरेको अवस्थामा त्यो बच्चाको भविष्य म कसरी देखाउँ भनेर मैले कतै सुनेको थिएँ क्या। अनि यो कतिपय अवस्थामा साँच्चैकै ट्रु छ, किनकि अस्थायी शिक्षक हुँदै गर्दाखेरि दिनभरि त्यत्रो मेहनत गरेर पनि अप्रिसिएसन नपाउँदै गर्दाखेरि, अथवा म राम्रोसँग पढाउँछु भन्ने वातावरणको लागि सहयोगी हातहरू नभइदिँदाखेरि, अब वर्षौँदेखि एउटै तरिकाले पढाउँदाखेरि मलाई नै नयाँ कुरा अथवा सेटिस्फ्याक्सन हुने ठाउँ छैन भनेदेखि भविष्य देखिँदैन नि त।
होइन? अनि शिक्षकले नै कक्षा कोठामा भविष्य देखेन भने त बच्चाहरूलाई कसरी भविष्य देखाउने, त्यो साह्रै गाह्रो काम हो। त्यो हिसाबले हामीले एउटा समुदायको हिसाबले, एउटा समाजको हिसाबले शिक्षकले पनि त भविष्य देख्ने वातावरण त बनाउनुपर्छ। अनि त्यो भनेको चाहिँ पैसाको मात्रै कुरा पनि होइन है। पक्कै पनि शिक्षकले म कक्षा कोठामा गएर पढाउँदै गर्दाखेरि मेरो जीवन चल्ने खालको हिसाबले म कमाउँछु भन्ने वातावरण त हुनुपर्छ र छ पनि। आजको दिनमा संस्थागत विद्यालयहरूले राम्रो राम्रो पे गर्नुभएको मैले देखाएको छु। नेपाली शिक्षकले नै नेपाली नै स्कुलमा पढाएर पनि 1,20,000, 1,30,000, 1.5 लाखसम्म कमाएको पनि देखाएको छु मैले, होइन? एउटै स्कुलमा काम गरेर ट्युसन नपढाइकन, होइन, त्यो लेभल पनि देखाएको छु।
तर गभर्मेन्ट लेभलको स्यालेरी त त्यत्रो हुँदैन,
हुँदैन एक्ज्याक्टली है। तर फेरि यही प्राइभेट स्कुलहरू जसले 8-9 हजार रुपियाँ तलब दिएर पनि राख्नु भएको छ नि त शिक्षकहरू। सो त्यो स्तर छ नि त।
तर स्किल्समा पनि त डिपेन्ड भयो नि त।
अब स्किल्समा डिपेन्ड गर्छ, तर केही हामीले कस्तो हेरिरहेछौँ यो समाजले शिक्षक भन्ने पेसालाई र सबैजना शिक्षकलाई दक्ष बनाउनतिर, ग्रोथ ओरिएन्टेड हुन, होइन? बरु सबैजनाको फेरि यस्तो तलबको मात्रै कुरा गरिनँ, तलब त हरेक रेन्जमा हुन्छ, तर सेटिस्फ्याक्सन, स्किल्स, ग्रोथ, मिनिङ, त्यो सबै कुरा पनि त जोडिएर आउँछ। म कस्तो वातावरणमा काम गरिरहेको छु भन्नेले पनि त फरक पार्छ नि, राइट?
एकदम धेरै पार्छ त्यो त। साइकोलोजिकली पनि अब जस्तै अब हामीलाई, मलाई कस्तो लाग्छ भने I may not like some part of my job, तर मलाई कुन पार्ट सबसे राम्रो लाग्छ त भन्दाखेरि होइन, तर होइन अफिस जाने ए यो मलाई काम, यो मेरो जबको यो पार्ट चाहिँ मलाई राम्रो लाग्दैन भन्ने सबैको जबमा हुन्छ एउटा सर्टेन पार्ट होइन, अब जे गरे पनि। तर फेरि ओभरअल जबलाई कस्तो लाग्छ त भनेर कम्पेयर गऱ्यो भने त मजा आयो भने त गरिन्छ नि त।
एब्सोल्युटली। अनि फेरि यस्तो हो, सबै काम गर्ने पाटोमा सबै राम्रा हुन्छन् भन्ने हुँदैन, होइन? कतिपय आफूलाई चित्त बुझ्छ, कतिपयलाई आफूलाई चित्त बुझ्दैन। There are disappointment in work. तर त्यो डिसपोइन्टमेन्ट काममा देखिन्छ कि बरु म मेरो डिसपोइन्टेड राइट ठाउँमा गएर भन्छु त, होइन? त्यो कुराले त क्या म्याटर गर्छ। नेपालमा राजनीति कहाँ हुँदैन र, होइन? भनेको हामी, म र मेरो परिवार बस्दै गर्दाखेरि पनि त्यहाँ पनि राजनीति चल्छ क्या, होइन? पोलिटिक्स जहाँ पनि हुन्छ, तर पार्टी बेस्ड पोलिटिक्स हुँदै गर्दाखेरिको गाह्रो हो नि त। म कुनै एउटा स्पेसिफिक पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गरिरहेको छु भन्दै गर्दाखेरि त्यो कन्फ्युजिङ हुन्छ। सायद हामीले पोलिटिकल इङ्गेजमेन्टलाई पनि राम्रो तरिकाले सिकाउन जानेनौँ कि हामी एउटा पोलिटिकल बिइङ हो मान्छे भनेको, किनकि एउटा समुदायमा बस्छौँ, एउटा समाजमा बस्छौँ, त्यो समाजमा चाहे पनि नचाहे पनि स्तरहरू हुन्छन्, हाइरार्कीहरू हुन्छन्, केहीसँग बढी स्रोत हुन्छ, केहीसँग कम स्रोत हुन्छ। सबैजना ग्रो गर्न चाहनुहुन्छ, होइन? सबैजनालाई हेल्दी तरिकाले ग्रो गर्दै गर्दाखेरि कतिजनाको चित्त बुझ्दैन, कतिजनाको चाहिने भन्दा बढी पाउनुहुन्छ उहाँहरूले। सबैजनाले त्यसलाई डिप्लोमेटिक तरिकाले, एउटा पोलिटिकल्ली राइट तरिकाले अगाडि बढ्ने वातावरण बनाउन चाहिँ कक्षामा कोठामा सिक्नुपर्छ क्या। हामीले झगडा गर्न सिक्नुपर्छ
त्यही त, जस्तै अब as a team different opinion हुन्छ होइन, तर मेजोरिटीमा जाने हो जहिले पनि जाँदाखेरि। अनि तर त्यो डिसएग्रिमेन्ट हुन्छ भन्दै गर्दाखेरि मैले मेरो ओपिनियन राख्नलाई हेजिटेट हुन्छ कि हुँदैन चाहिँ I think त्यो चाहिँ इन्भाइरोमेन्ट एकदम म्याटर गर्छ लाग्छ।
ले म्याटर गर्छ। र म जहिले पनि एउटा कुरा भन्ने, अब कारखानामा हामी हाम्रो टिमसँग कुरा गर्दै गर्दाखेरि कारखाना चाहिँ हामी सेफ इन्भाइरोमेन्ट चाहिँ हो, तर कम्फर्टेबल इन्भाइरोमेन्ट चाहिँ होइन, होइन? यहाँ सुरक्षित महसुस चाहिँ गर्न पाइन्छ, सहज महसुस चाहिँ गर्न पाइँदैन। अब यो भन्दै गर्दाखेरि कुनै पनि एउटा स्थानमा काम गर्दै गर्दाखेरि हामी त्यहाँ शारीरिक हिसाबले सुरक्षित महसुस गर्नु पर्यो, मानसिक हिसाबले सुरक्षित महसुस गर्नु पर्यो, भावनात्मक हिसाबले सुरक्षित महसुस गर्नु पर्यो, त्यो एउटा पाटो भयो। तर यो भन्दै गर्दाखेरि मैले मेरो मानसिक दक्षलाई चाहिँ बढाइरहेको छ कि छैन, मेरो फिजिकल हेल्थ चाहिँ इम्प्रुभ भइरहेछ कि छैन, कम्फर्टेबल भयो भने चाहिँ हामी ग्रो हुँदैनौँ क्या, होइन? सो अलिकति आउट अफ कम्फर्ट जोन जान सक्यो भने मात्र हामी ग्रो हुन्छौँ। तर हामी कहिलेकाहीँ चाहिँ अनकम्फर्टेबल बनाउने भन्ने आइडियाबाट कसैलाई अरू असुरक्षित पो बनाइरहेछौँ कि, अथवा सुरक्षित बनाउँछु भन्दै गर्दाखेरि कसैलाई अन्नेसेसरी कम्फर्ट पो दिइरहेको हो कि। सो एउटा वर्क प्लेसमा चाहिँ त्यो दुइटाको ब्यालेन्स राम्रो गर्न सकियो भनेदेखि राम्रो हुन्छ होला। यो भन्दै गर्दाखेरि मैले 100% गरेको छु भन्न खोजे पनि होइन, म आफै पनि सिक्दैछु कसरी कसैलाई चाहिँ सुरक्षित महसुस चाहिँ गराउने, तर च्यालेन्ज चाहिँ राइट तरिकाले दिने कि अलिकति पुस चाहिँ गर्न सकोस्, अलिकति आउट अफ कम्फर्ट जोन चाहिँ जाओस् भन्ने कुरा चाहिँ, त्यो दुइटा कुरा ब्यालेन्स गर्न सक्यो भने मेरो विचारमा इन्भाइरोमेन्ट, वर्क इन्भाइरोमेन्ट हेल्दी र ग्रोथ ओरिएन्टेड चाहिँ हुनसक्छ कि।
मलाई चाहिँ यसमा के लाग्छ भने एउटा इन्भाइरोमेन्टमा काम गरिसके पछाडि ठ्याक्कै त्यही इन्भाइरोमेन्टमा हुन्जेलसम्म चाहिँ आइडिया हुँदैन कि मैले के के सिकेँ अथवा कस्तो खालको टिम थियो भनेर होइन। अनि अर्को चाहिँ काम गर्ने बेलामा खुसी लाग्छ कि लाग्दैन मलाई होइन, गाह्रो छ तर ठिकै छ, अब मलाई गाह्रो भइरहेको बेलामा
सेटिस्फ्याक्सन, मिनिङ छ कि छैन त, मिनिङफुल भइरहेछ कि छैन त काम,
टिममा पनि मलाई गाह्रो भइरहेछ भने मैले भन्न सक्छु कि सक्दिनँ मेरो टिमलाई, अथवा त्यसले मलाई जज गर्छ कि गर्दैन, अनेस्ट फिडब्याक आउँछ कि आउँदैन वाला चाहिँ त्यो चाहिँ एकदमै म्याटर गर्छ जस्तो लाग्छ कि।
अनेस्ट कन्भर्सेसन हुन्छ कि हुँदैन। अनि मलाई यो सबै कुराहरू हामीले सानोदेखि नै कक्षा कोठामा सिकाउनुपर्छ होला सायद। आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ विद्यार्थीले भन्न सक्ने वातावरण दिइरहेछौँ कि छैनौँ, आफ्नो आवाजहरू निकाल्न हामीले त्यो ठाउँ दिइरहेछौँ कि छैनौँ, केही कुरा फरक भन्दै गर्दाखेरि ह्या चाहिँदैन अहिले त्यो कुरा भनेर गाली गरेर हकार्छौँ कि अहिले चाहिँ हामी यो कुरा पढिरहेछौँ, तिमीले भनेको क्वेसन मलाई इन्ट्रेस्टिङ लाग्यो, अहिले चाहिँ नगफ नगरौँ, यो क्लास सकेपछि एकैछिन छोटोमा गफ गरौँला भन्दै गर्दाखेरि ए अहिले चाहिँ यो कुरा गर्न नमिल्ने रहेछ, तर टिचरले चाहिँ एक्नोलेज चाहिँ गर्नुभयो मेरो क्युरियोसिटी भनेर सोचेर विद्यार्थी हुर्क्यो भने सायद ऊ बोल्न डराउँदैन होला क्या। हामीले कहिलेकाहीँ कक्षा कोठामा गरिदिने सानो सानो कुराहरूले धेरै फरक पार्छ हाम्रो मानसिकताहरूमा। अनि त्यो खालको पोजिटिभ टिचिङ कल्चरहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ होला। त्यसमा फेरि टिचरको पनि हात रहन्छ, अभिभावकको पनि उत्तिकै हात रहन्छ, व्यवस्थापनको पनि उत्तिकै हात रहन्छ। धेरै कुरा मिल्नुपर्छ, झन् धेरै कुरा मिल्नुपर्ने ठाउँमा झन् हामी टुक्रा टुक्रा भएर बसेका छौँ।
त्यही त एजुकेसनको कुरा गर्दाखेरि त स्पेसली मलाई यो गभर्मेन्ट स्कुलहरूको चाहिँ अलि बच्चाहरूसँग चाहिँ अलि अब के हुन्छ भन्ने चाहिँ मलाई नै पर्सनली लाग्छ कि, किनभने त्यो आफै पनि गभर्मेन्ट स्कुलबाट पढि आएको भएर अनि अहिलेको त त्यो बेला त हाम्रो बेलामा त टिचरहरू त अलि धैर्य धारण गरेर होइन, किनभने त्यस्तो रहेछ भनेर त्यो बेला त बुझिँदैन नि त। अहिले गरिराख्दाखेरि चाहिँ ला के होला भन्ने चाहिँ छ। अहिलेको एजुकेसन सिस्टमको कुरा गर्दाखेरि तपाईँले एजुकेसन सेक्टरमै काम गरिराखेको भएर तपाईँले चेन्ज गर्न पाउनुभयो भने के गर्नुहुन्थ्यो होला?
सो एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने शिक्षाको बारेमा कुरा गर्दाखेरि चाहिँ यो सिस्टमेटिक प्रब्लम हो, सोल्युसन पनि सिस्टमेटिक हुनुपर्छ होइन। कुनै एउटा चिज गरेर शिक्षा क्षेत्रको समाधान, समस्याको समाधान चाहिँ हुन्छ जस्तो लाग्दैन, धेरै कुराहरू मिलाउनु पर्ने छ। सिम्पल इक्जाम्पल, हामीले पेरेन्टहरूमाथि पनि अथवा पेरेन्टहरूमा पनि केही खालको पेरेन्टिङको अवेरनेस बढाउनु पर्ने छ होइन। अभिभावकहरूलाई पनि धेरै कुरा सिकाउनु पर्ने भएको छ, किनकि पहिला जस्तो समाज छैन। हामी हुर्किँदै गर्दाखेरि हाम्रो अभिभावकले हामीलाई जसरी हेर्नुभयो, आजको अभिभावकले आजको बच्चालाई त्यसरी हेर्न मिल्दैन। समाज धेरै परिवर्तन भएको छ। टिचरहरूले पहिला जसरी पढाउनु भयो, आजको अवस्थामा समाज चेन्ज भएको छ। अहिले पढाउने शैलीहरू पद्धतिहरूमा केही फरक ल्याउनुपर्छ भन्ने कुरा। आजभन्दा 20-25 वर्ष अगाडि कुनै पनि व्यवस्थापकले एउटा विद्यालयलाई जसरी लिड गरिरहनु भएको थियो, आजको दिनमा त्यसरी लिड गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले बुझ्नुपर्छ होला। सो धेरै कुरा सुधार्नु पर्ने छ। तर यो भन्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ मैले गरेको कामले शिक्षक भए पनि, अभिभावक भए पनि, व्यवस्थापक भए पनि, मैले गरेको कामले चाहिँ कसैको जिन्दगीमा केही बाटोहरू खोलिदिरहेको छु, मैले एउटा एकदम मिनिङफुल काम गरिरहेको छु र यसमा चाहिँ हामी बिचमा केही कुरा डिफ्रेन्ट भए पनि हामी बच्चाको भविष्यको कुरामा चाहिँ सँगै आउनुपर्छ। हामीहरू बिचमा अभिभावक, टिचर, व्यवस्थापन, हामीहरूले विभिन्न कुराको बारेमा छलफल अथवा विभिन्न फरक मत राख्दै गर्दाखेरि पनि विद्यार्थीको कुरा आएपछि हामी एकजुट हुनुपर्छ भन्ने खालको मानसिकताको विकास गर्न पाएपछि मजा आउँथ्यो।
अब तपाईँको कुरा गरौँ। हामीले अलिकता I think अहिले चाहिँ शिक्षा भन्ने बित्तिकै अलि हामी इमोसनल हुन्छौँ, सिचुएसनले गर्दाखेरि पनि डेली जाममा परिरहेको छ, त्यो अर्को फ्रस्ट्रेसन हो।
त्यो छिटै ठिक हुन्छ होला आश गरौँ।
आसमै बाँचिरहेको छ यो सबै नेपाल। अहिले एन्टरप्रेनरसिपको कुरा गर्दाखेरि सोसियल एन्टरप्राइज गर्नुहुन्छ, एन्टरप्राइज यो गर्दै गर्दाखेरि चाहिँ सामाजिक रूपमै काम गर्नुपर्छ, समाजलाई लिएरै बिजनेस गर्नुपर्छ भन्दाखेरि चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ प्रफिट र सामाजिक उत्तरदायित्व?
सामाजिक, अब यस्तो धेरैजनाले चाहिँ यो सामाजिक व्यवसाय भनेको के हो भन्दै गर्दाखेरि मेरो विचारमा हरेक व्यवसायको सामाजिक पाटो हुन्छ। अब सामाजिक व्यवसाय भए पनि नभए पनि हरेक व्यवसायको सामाजिक पाटो हुन्छ। कुन व्यवसायले सामाजिक पाटोलाई कतिको महत्त्व दिएको छ भन्ने मात्रै कुरा हो। कहिलेकाहीँ त योले हरेक व्यवसायले जागिर हुन्छ, इम्प्लोइमेन्ट क्रिएट गरे हुन्छ, त्यो पनि सामाजिक हिसाबले त केही राम्रो हो नि त होइन, रोजगारी सिर्जना हुनु पनि। तर अब हामी जस्तो संस्था जसले चाहिँ सामाजिक कुरासँग जोडिने क्षेत्र जस्तै शिक्षामै काम गर्दै गर्दाखेरि चाहिँ नाफा मात्र होइन कि सामाजिक विकासको पनि उत्तरदायित्व उठाउनुपर्छ भन्ने कुरालाई चाहिँ सँगसँगै लानु चाहिँ महत्त्वपूर्ण हुन्छ होला। यो सँगसँगै लानु भने के हो भनेको चाहिँ साइकल चला जस्तो भन्छु म चाहिँ। कुनै दिन नाफाको बारेमा अलिक बढी सोचिएला, त्यस्तो सोच्दै गर्दाखेरि ओहो म त अलिक बढी नाफाको बारेमा मात्रै सोचेँ कि क्या हो भनेर, ए होइन अब अलिकति बढी सामाजिक कुराहरू बारेमा पनि मैले सोच्नुपर्छ, सामाजिक विकास उत्तरदायीको बारेमा अलिक बढी सोच्नुपर्छ भनेर त्यतातिर पनि अलिअलि ढल्किनुपर्छ होला। ए यो ढल्किँदै गर्दाखेरि मेरो नाफा नै भएन भन्दाखेरि त म बाँच्दिनँ अथवा मेरो दिगोपन नै आउँदैन भन्दै गर्दाखेरि फेरि अलिकति ढल्किनुपर्छ होला। सो यो दुईवटा कुरा चाहिँ जहिले पनि रिफ्लेक्ट गरिरहनुपर्छ होला र सकेसम्म एकापट्टि मात्रै धेरै ढल्किनु हुँदैन होला, किनकि आजको दिनमा नेपाली समाजले विभिन्न किसिमको रूपान्तरण खोज्दै गर्दाखेरि आर्थिक रूपान्तरण पनि खोजेको छ। हामीले हाम्रो देशमा रोजगारी हामीले नै सिर्जना गरेर हामीले नै तलब दिन सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ त, त्यो खालको आर्थिक रूपान्तरण पनि हाम्रो देशले खोजिरहेछ। त्यो अवस्थामा हामीले व्यवसाय उद्यमशीलताको विकास गर्न सकेनौँ भने त्यो पनि गाह्रो छ। तर यो भन्दै गर्दाखेरि नेपाल एउटा विकासोन्मुख देश हुँदै गर्दाखेरि हामीले सामाजिक विकासको बारेमा ध्यान दिन सकेनौँ भनेदेखि फेरि हामीले दिगो विकास पनि गर्न सक्दैनौँ, होइन? सो त्यो दुइटै कुरालाई चाहिँ एकदम जोडेर लान सक्नुपर्छ होला, सायद त्यही नै होला सामाजिक व्यवसाय भनेको।
यो गर्दै गर्दाखेरि सामाजिक उत्तरदायित्व र फाइदालाई जोड्दै गर्दाखेरि प्रफिट हुनु पऱ्यो नि त बिजनेस भनेपछि त फेरि होइन, एक रुपियाँ भयो भने फाइदा हुन पऱ्यो भन्ने त हो। त्यो गर्दै गर्दाखेरि यो सामाजिक क्षेत्र र बिजनेसलाई सँगै सँगै कन्ट्रिब्युट गर्दै जान्छु भन्दाखेरि सबैभन्दा गाह्रो फेज के हुन्छ अनि तपाईँले कसरी ट्याकल गरिरहनु भएको छ?
अब नेपाली समाजमा हामीले एउटा सुधार्नुपर्ने दृष्टिकोण, हामी कहिलेकाहीँ नाफा र ठगी भन्ने शब्दको डिफ्रेन्सै बुझ्दैनौँ जस्तो लाग्छ मलाई। कुनै पनि एउटा व्यवसाय गर्दै गर्दाखेरि नाफा भएन भने त्यो व्यवसाय चल्दैन भन्ने कुरा हामीले बुझ्न सक्यौँ कि सकेनौँ, होइन? र हरेक नाफालाई ठगीको नजरले पनि हेर्नु पर्दैन होला, तर हरेक नाफालाई ठगी नै पुर्याउनुपर्छ भनेर व्यवसायले सोच्नु पनि पर्दैन होला। किनकि कहिलेकाहीँ चाहिँ आफूले काम गर्दै गर्दाखेरि पुग्ने जति नाफा छ भनेदेखि सायद अब चाहिँ योभन्दा बढी नाफा निकाल्नुभन्दा म चाहिँ यो फेरि बजार, यसको फाइदा म बजारमै पुर्याइदिन्छु। हिजो मैले केही कुरा 50 रुपियाँमा किन्दै गर्दाखेरि सायद मैले त्यो चिजलाई 60 रुपियाँमा बेचेँ, अथवा मेरो खर्च 50 रुपियाँ हुँदै गर्दाखेरि मैले 60 रुपियाँमा बेचेँ, अब मेरो खर्च घटेर 25 रुपियाँ भएको छ भने फेरि 60 रुपियाँ नै राख्छु कि मैले मेरो आम्दानीलाई चाहिँ 25 रुपियाँ खर्च भएपछि 35 रुपियाँ बनाउँछु अथवा 30 रुपियाँ बनाउँछु भन्ने उत्तरदायित्व त मेरो हो नि त। हामीले सायद त्यसरी सोच्ने बानी गऱ्यौँ भने चाहिँ नाफा घटाउनु पर्दैन, तर व्यवसायलाई दिगो बनाउनुको लागि चाहिँ हामीले व्यावसायिक हिसाबले हाम्रो समाज विकास गर्ने हो भने चाहिँ यस्तो खालको परिवर्तनलाई चाहिँ अलि फरक ढङ्गले हेरेर सबै मै खाउँ भन्ने हिसाबले नसोचिकन मैले मेरो टिमलाई पनि केही बाँड्न सक्छु कि सक्दिनँ, मैले जो ग्राहकहरूसँग काम गरिरहेको छु, यत्रो वर्ष मसँग काम गर्नुभएको ग्राहकलाई पनि अलिकति फाइदा चाहिँ मैले उहाँहरूसँग पनि बाँड्न सक्छु कि सक्दिनँ। सो त्यो खालको सेयर गर्ने एटिच्युड भयो भने चाहिँ सायद हाम्रो समाजले पनि ठगेर नाफाको डिफ्रेन्स बुझ्थ्यो होला। र फेरि सँगसँगै समाजले पनि हरेक नाफा कमाउने मान्छेलाई चाहिँ गलत नजरले नहेरिदिँदै गर्दाखेरि नयाँ उद्यमीहरू, युवा उद्यमीहरूलाई पनि डर नमानिकन मेरो नाफा भएको छ भनेर भन्न सक्नुहुन्थ्यो होला।
के चन्दा दिनु पर्दैन भने कति अब पोलिटिकल पार्टिजहरूको त स्पेसली चुनावको टाइममा त यो बिजनेसहरूसँग त्यसरी जोडिन्छ,
हजुर, अब अहिले आएर चाहिँ युवा नेताहरूले चाहिँ अलिकति डराउन थाल्नु भएको छ यो कुराहरूमा, होइन? म कति साथीहरू हुनुहुन्छ मेरो, त्यो पनि हुनसक्छ, र कति युवा साथीहरू नेता हुन्छ नि, युवा नेता साथीहरू पनि हुनुहुन्छ।
सोसियल मिडियाको इफेक्ट हो।
म उहाँहरूलाई पनि टाइम टाइममा जिस्काइरहन्छु, तपाईँहरूले पनि अब टोल टोलमा चन्दा उठाउने प्रक्रियालाई चाहिँ बन्द गर्नु भएन भने तपाईँहरूको पनि त पोलिटिकल करियर चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ है। हामी जस्तो युवा जो देशमै बसेर व्यवसाय गर्ने, केही काम गर्ने भनेर अहिले हामी चोइसले बसेका मान्छेहरूको, हामी त्यो करले बस्नु परेको मान्छे होइन, अपर्च्युनिटी नभएर नेपाल बसेको होइन नि त। होइन, नेपाल हामी जस्तो मान्छेहरू पनि नेपाल छोड्यो भनेदेखि चाहिँ बाँकी को रहन्छ भनेर बसेको हो नि त। अनि यस्तो मान्छेहरूलाई पनि अबको पोलिटिकल स्ट्रक्चरले प्रोटेक्ट गर्न सकेन। प्रोटेक्ट गर्नु भनेको पैसा दिनु भने होइन क्या, वातावरण सुरक्षित बनाइदिन सकेनौँ भने र यहाँ केही गर्ने मान्छेलाई हौसला दिन सक्नुहुन्न, त्रास नदिनुहोस्, होइन? त्यो खालको वातावरण सिर्जना गर्न सकिएन र हामी जस्ता केही बाँकी युवा जो चाहिँ अप्सन हुँदाहुँदै पनि देशमा बसेका छौँ, त्यस्तोलाई प्रोटेक्ट गर्न सकिएन भने चाहिँ साह्रै गाह्रो हुन्छ होला अगाडिको पोलिटिकल करियर।
ओके, तपाईँ योसँगै एउटा क्वेसन जोडिहाल्छु। अहिले कति धेरैजनालाई चाहिँ नेपाल छोड्न छ अनि कति धेरैजनालाई नेपाल फर्कन छ, स्पेसली युथहरूमा। जस्तै धेरै वर्ष भइसक्यो अब विदेशको भूमिमा बसेको, अब आफ्नै देशमा केही गरौँ भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले अब नेपाल फर्किँदा के के बुझ्न जरुरी छ र अहिले नेपालमै काम गरिराखेको आधारमा एक त विदेश जाने त हुटुटी जस्तो भइसक्यो नि त, जानै पर्छ। 12 पछि के गर्ने, विदेश जाने, के गर्ने थाहा छैन, विदेश जाने, विदेशमा गएर के गर्ने थाहा छैन भन्ने छ होइन। त्यो ब्यालेन्स गर्नलाई चाहिँ र नेपालमै केही गरौँ भन्ने वातावरण बनाउनको लागि चाहिँ के के छ अहिलेसम्म, के उहाँहरूले ढुक्क भएर फर्किँदा हुन्छ र के चाहिँ बाँकी छ गर्नलाई?
मैले अघि नै भने जस्तै नेपालमा म भने नि यो शिक्षामा हामी यो साक्षरताको कुरा गर्दा गर्दै तार्किक क्षमता, हामी लिट्रेसीको कुरा गर्दा रिजनिङ स्किल्सहरू चाहिँ ग्रो गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि जोडिएर आउँछ भने जस्तै यो देश छोड्ने हुटहुटी पनि मसँग केही तर्क छ र म देश छोड्दैछु कि सबैजना छोडिरहेछन् त्यही भएर छोड्दैछु क्या म। सो मलाई कहिलेकाहीँ चाहिँ दुःख लाग्ने, मसँग देश छोड्ने तर्क नै नहुँदै गर्दाखेरि पनि म सबै कुरा दाउमा राखेर देश छोड्या कन्डिसनहरू पनि हामीले उदाहरण पनि देख्छौँ नि त। त्यस्तो देख्दा चाहिँ मलाई साह्रै दुःख लाग्छ। तर देश बस्ने कि छोड्ने भनेर चाहिँ आजको दिनमा त्यसरी च्याप्न पनि मिल्दैन होला, किनकि पर्सनल चोइसको कुरा हो।
पर्सनल चोइस हो।
मैले पढ्न खोजेको कुरा नेपालमा छैन, अथवा मलाई जस्तो खालको समाजमा हुर्किन मन छ अथवा के कुरा ट्राई गर्न मन छ त्यो समाज नेपाल होइन भन्न त पाइन्छ। तर त्यो सोचेर गरिया हो कि अरू लाइनमा लाग्या देखेर आफू पनि त्यो लाइनमा लाग्या हो होइन, लाइन भने लिटरली क्युमा क्या, त्यो फरक पर्छ होला। र अर्को नेपाल बाहिरबाट युवाहरू नेपाल फर्किन खोजिरहनु भएको मलाई एकदम रमाइलो लाग्छ, खुसी लाग्छ। र फर्किनु पर्दै गर्दाखेरि चाहिँ एउटा समुदायसँग चाहिँ जोडिनु है। समुदाय भनेको चाहिँ नेपालमै केही गर्छु भनेर लागेको समुदाय, अलिकति सकारात्मक खालको गफ गर्ने समुदाय, केही पर्दाखेरि एकअर्कालाई हेल्प गर्ने खालको समुदाय, त्यस्तो खालको समुदायसँग जोडिनु भयो भने चाहिँ नेपाल आएर केही गर्न खोज्नुभयो, केही व्यवसाय गर्न खोज्नुहुन्छ, टिक्न सजिलो हुन्छ। तर म पैसा लिएर जान्छु केही गर्छु भन्ने मात्रै सोच्नुभयो भने चाहिँ टिक्न गाह्रो हुन्छ फेरि होइन। अर्को कुरा मैले धेरैवटा चुनौती देखेको चाहिँ, मानौ कोही एकजनाले चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि देश छोड्नु भएको थियो अथवा 15-20 वर्ष अगाडि देश छोड्नु भएको थियो, उहाँ अझै पनि नेपाल चाहिँ त्यो 15-20 वर्ष अगाडि नै छ भन्ने ठान्नुहुन्छ क्या होइन। नेपाल धेरै तरिकाले फरक भएको छ, केही कुरामा राम्रो तरिकाले फरक भएको छ, केही कुरा चाहिँ पहिलाभन्दा पनि बिग्रिया छन् होइन। सो म आज फर्किँदै गरेको नेपाल चाहिँ 15-20 वर्ष अगाडि, 8-10 वर्ष अगाडिको नेपाल होइन है भन्ने बुझेर पनि फर्किनुपर्छ होला। धेरै कुरा परिवर्तन भएको छन्, राम्रा नराम्रा कति हिसाबले, तर परिवर्तन त भएको छन्। त्यो नकेलाइकन नेपाल फर्किँदै गर्दाखेरि पनि धेरै दुःख भएको देखाएको छु। सो नेपाल फर्केर केही गर्न चाहनुहुन्छ भने नेपाललाई केलाउनुहोस्। आजको दिनमा नेपाल कस्तो छ, आजको दिनमा नेपालको समस्या के हो, आजको दिनमा नेपालमा के गर्न सकिन्छ होला भन्ने केलाउनुहोस्। म त्यहाँ गएर कस्तो खालको समुदायसँग जोडिएँ भनेदेखि, कस्तो खालको साथीहरूसँग मैले साथी व्यक्तिहरूलाई साथी बनाएँ भने चाहिँ अलिकति सकारात्मक हुन्छु होला म मेरो कामलाई लिएर, मेरो प्रयासलाई लिएर भन्ने कुरा पनि जोडिनुपर्छ होला। त्यो दुईवटा कुरा याद गर्नुभयो भने चाहिँ सफल हुन सक्ने चान्सेस अलिकति बढ्छ, ग्यारेन्टी हुँदैन फेरि होइन।
I think सफल त केही कुरामा पनि स्योरै हुँदैन जस्तो लाग्छ मलाई त जिन्दगीमा।
टिक्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो
टिक्न पनि हो नि, we may die in next hour होइन, त्यो त मतलब एज अ बिजनेस पनि त्यही त हो नि होइन कहिलेकाहीँ।
एकदमै। अनि तर यो भन्दै गर्दाखेरि hope for the best, plan for the worst.
Okay, with that note एउटा क्वेसन सोध्छु।
हजुर,
एज अ फाउन्डर अहिलेसम्म काम गर्दाखेरि तपाईँले भन्नुभयो लकडाउन फेज आयो, यो आयो, त्यो आयो भनेर, भूकम्प आयो होइन, त्यसले पनि अफकोर्स गरिराखेको कामहरूलाई कति धेरै बाधा गर्छ होइन।
भूकम्प आयो,
त्यो बेलामा चाहिँ के चाहिँ बुझ्नुपर्ने रहेछ as a founder, as a leader, जसले गर्दाखेरि चाहिँ आफ्नो टिम र आफ्नो काम चाहिँ छ है भनेर त्यो मन बुझाउने बाटो हुन्छ नि, त्यो मन बुझाउने बाटो मन बुझाउनलाई मात्रै नभएर एक्चुअलमा आफू मात्रै नभएर आफ्नो टिमको पनि ग्रो गर्दै गर्दाखेरि चाहिँ के के रहेछ एज अ फाउन्डर प्रिपेयर हुनुपर्ने चिजहरू, वर्स्ट केस सिनारियो?
हामीले एब्सोल्युटली मलाई एउटा कुरा इम्पोर्टेन्ट लाग्ने, हामी कुनै पनि काम गर्दै गर्दाखेरि, व्यवसाय गर्दै गर्दाखेरि, एउटा समूहमा काम गर्दै गर्दाखेरि हामी कामलाई महत्त्व दिन्छौँ र दिनु पनि जरुरी छ एभ्री डे होइन। कामै फेरि हामी जम्मा भएको नै केही काम गर्नुको लागि केही लक्ष्य लिएर हो नि त। यो भन्दै गर्दाखेरि कहिलेकाहीँ हामीले एउटा समूह, एउटा संस्था, एउटा व्यवसायको हिसाबले सोच्दै गर्दाखेरि मैले मेरो व्यवसाय, मेरो संस्थाको कामको मात्रै विकास गरिरहेको छु कि यहाँभित्रको संस्कार पनि विकास गरिरहेको छु, यो संस्थाभित्रको लक्ष्यहरूको बारेमा मैले मेरो टिमलाई कतिको बुझाएको छु, यहाँभित्रका हाम्रो मूल्य मान्यताहरू हामी सबैजनाले मिलेर बनाएको छौँ कि छैनौँ, यहाँभित्रको संस्कार हामी सबैजना मिलेर बनाएको छौँ कि छैनौँ, यहाँभित्र चाहिँ त्यो मिलनसार र मद्दत गर्ने बानीको विकास कतिको गरेका छौँ। यो कुराले चाहिँ टिमलाई झट सबै चिज नर्मल चल्दाखेरि गाह्रो हुँदैन।
यो नभए पनि चल्छ। तर जब केही अलिकति असहज परिस्थिति आउँछ, कुनै पनि संस्थालाई जोगाउने भनेको त्यहाँको मूल्य मान्यताले, त्यहाँको संस्कारले र त्यहाँको समूह, त्यहाँको टिम एक ढिक्का हुन सक्छ कि सक्दैन गाह्रो पर्दाखेरि पनि भन्ने कुराले हो नि त। सो हामीले कामको विकास गर्दै गर्दाखेरि त्यो काम गर्ने मान्छे र त्यो मान्छेको समूहभित्रको संस्कारको विकास, त्यो मानसिकताको विकास गर्न सकेका छौँ कि छैनौँ, त्यसले चाहिँ फरक पार्दो रहेछ। त्यो विकास गर्नु चाहिँ जरुरी हुँदो रहेछ।
जस्तै तपाईँको लागि तपाईँले अहिलेसम्म काम गरेको वर्स्ट केस सिनेरियो स्पेसिफिकली होइन, वर्स्ट केस एकदमै लोएस्ट मोमेन्ट हुन्छ नि त काम गर्दै गर्दाखेरि, हामीले त एकदम ग्रो भएको मात्रै देखिन्छ नि त बाहिर त होइन, त्यो लोएस्ट मोमेन्ट के थियो अनि how you handle that situation?
मैले भने नि अब चलिरहेको हुन्छ कि एभ्री डे। अब भनौँ न, मैले कोभिडको टाइममा बिस्तारै सायद अब अर्को हप्तादेखि चाहिँ तिमी नआऊ भन्दै गर्दाखेरि त्यो भाइ अथवा बहिनीले दाइ म किन, मैले के गलत गरेको थिएँ र भन्ने प्रश्नको जवाब के दिने क्या।
म तलब दिन सक्दिनँ, बिजनेस भएको छैन भनेर।
तर कतिपय अवस्थामा होइन दाइ अझै 1-1.5 महिना हो भने म तलब नलिकन बस्छु होइन। सो त्यो कन्भर्सेसन्स are very difficult क्या, के आधारमा आश देखाउनु आफैलाई थाहा छैन कहिलेसम्म के हुन्छ। अनि यस्तो यस्तो परिस्थितिबाट गुज्रिनु भनेको चाहिँ सजिलो हुँदैन होइन। अब यो त धेरै पुरानो कुरा हो, एभ्री डे पनि अब झट्टै हेर्दाखेरि अब मलाई चिन्ने साथीहरूले ओहो है कारखाना कति राम्रो भएको छ, कति ग्रो गरेको भनेर कति भन्नुहुन्छ। बिहान 7 अलिक टु मच भयो, 8-9 बजेदेखि बेलुका अहिलेको अवस्थामा त झन् यो ठ्याक्क एकाडेमिक सेसन चेन्ज हुने टाइम आयो, बेलुका 10-11 बजेसम्म रेगुलरली काम हुन्छ। सबैको त हुँदैन, म लगायत केही हाम्रो कोर टिमको साथीहरू हामी त्यति बेलुकासम्म नै बस्छौँ होइन। काम गर्ने बेलामा सानो ठुलो नभनिकन बेलुका राति ढिलोसम्म काम गर्दै गर्दाखेरि कहिलेकाहीँ टिम काम गर्दै गर्दा भान्सामा गएर पकाएर खानेकुरा लगेर बाँड्नुपर्छ होइन। त्यो खालको मानसिकता बोकेको छ कि छैन। दुःख भन्ने कुरा एभ्री डे चलिरहेको हुन्छ, तर त्यसलाई हेर्ने बानी कस्तो छ भन्ने कुराले फरक पार्दो रहेछ। दुःख त कति अब जे कुरा क्या, अब त्यो लोन लिनु पऱ्यो नेपालमा, लोन लिन त्यत्तिकै गाह्रो छ, पैसा उठाउन त्यत्तिकै गाह्रो छ। नेपाल ल्यान्डलक कन्ट्री हो, मेरो केही सामान केरुङ भन्सारमा आएर अड्केको 1.5 महिना भयो होइन, कहिले आउँछ मलाई ठेगान छैन, यतापट्टि काम चलाउनु पर्ने छ। अब त्यो के के बिग्रिरहेछ भन्दाखेरि केरुङमा भन्सारमा सामान अड्किया छ, पैसा उठाउन यतिवटा स्कुलबाट अझै पनि बाँकी छ, तलब दिनुको लागि अर्को महिनालाई मैले फाइनेन्सियल प्लानिङ कसरी मिलाउने, यो दुईजना मान्छेको चित्त दुखिरहेछ भनेर हेर्ने कि होइन, ओहो यो वर्ष सायद हामी 45,000 जनामा विद्यार्थीमा पुग्छौँ होला, उसलाई किन के कुराले फरक पारेछ, एकचोटि उसको कुरा सुनौ न, सायद हामीले पो केही कमी कमजोरी हाम्रो साइडबाट पो भयो कि, अब केरुङ भन्सारमा सामान अड्किया छ, अनेस्टली नै कन्भर्सेसन गरिदिउँ न त, आएपछि हामी पठाइदिन्छौँ है सामान भनेर अनेस्ट कन्भर्सेसन गरौँ, मिल्छ होला। हरेक कुराको समाधान हुन्छ यदि मानसिकतालाई चाहिँ त्यस्तातिर फर्काउने हो भनेदेखि होइन। अनि यो कुरामा चाहिँ माइन्डसेटले एकदम फरक पार्छ होइन। अनि यो भन्दै गर्दाखेरि दुःख कुन बेलामा दुःख हुँदो रहेछ भनेदेखि जब एक्लै परिदो रहेछ क्या। तर दुःख गर्दै गर्दाखेरि म सँगसँगै मेरा साथीहरू पनि छन् है भनेर हेरियो भनेदेखि अब दुःख दुःख होइन, एउटा कस्तो रमाइलो एक्सपिरियन्स हुन्छ क्या। एक्लै पहाड चढ्न जति बोर हुन्छ नि, हाइकिङ जाँदाखेरि बोर हुँदैन क्या
त्यो पनि लडेको छु, म पनि लडेको छु।
होइन। सो हरेक दुःखलाई चाहिँ हामीले त्यसरी सामूहिक रूपमा चाहिँ, तर सबैजनाले दुःख भोगिरहेछौँ है, बाँडिरहेछौँ है, एकले अर्कालाई मद्दत गरिरहेछौँ भनेपछि हरेक दुःख कटाउन सकिँदो रहेछ क्या।
जस्तै कहिलेकाहीँ चाहिँ काम गर्दै गर्दाखेरि as a leader, as a member, team member होइन, आफ्नो आइडिया एकदमै राम्रो हुन्छ तर काम गर्दैन नि त एउटा टाइममा होइन, गरेर आउँदैन नि त, सेल्फ डाउट हुन्छ नि होइन, एकदमै हाबी भइरहेको छ सेल्फ डाउट, तर डेसिजन अर आइडिया चाहिँ राइट हो भने तपाईँ त्यो सेल्फ डाउटलाई कसरी केयर गर्नुहुन्छ?
धेरै गर्दैन। ए म त यो डिसिजन भन्ने कुरालाई चाहिँ सही र गलत डिसिजन हुँदैन, छिटो र ढिलो हुन्छ डिसिजन। किनकि छिटो केही डिसिजन गर्नु हो भने बरु सुधारेर त्यसलाई सही बनाउने टाइम पाइन्छ होला। कहिलेकाहीँ त हाम्रो गल्ती चाहिँ यति ढिलो डिसिजन बनाउँछ कि त्यसलाई सुधार्न पनि पाइँदैन क्या। सो म चाहिँ यो गलत हो कि सही हो कि भनेर डिसिजन धेरै अल्झिनुभन्दा गरिहालौँ, गलत भएछ भने सरी भनौँला, माफी मागौँला, बरु धेरै चाँडै सुधार गर्नको लागि काम गर्न पाइन्छ। तर धेरै लामो अल्झाएर के डिसाइड गर्यो भनेदेखि त त्यो चान्स पनि गुमाउँछु म।
ओके, अहिलेसम्म काम गर्दाखेरि होइन पर्सनल सेक्रिफाइसेसहरू के के भएको छ?
ओहो, त्यो त कति कति होइन। अब युजली जति समय परिवारलाई दिन अरू साथीहरूले दिएको देख्छु त्यति दिइँदैन भने नि। अब बिहानदेखि बेलुकासम्म काम गर्दै गर्दाखेरि मलाई अचेल त मेरो कुनै चाडबाडमा मेरो रिलेटिभ्सहरूले सायद यो आउँदैन होला भनेर इमेजिन गर्नुहुन्छ होला क्या, होइन। अब म कति टाइममा साथीहरू घुम्न गएको देख्दै गर्दाखेरि मैले कति पर्सनल सेक्रिफाइसेसमा टिमहरूसँग बसेर समय बिताएको छु। तर अब त्यसलाई सेक्रिफाइसेस एउटा तरिकाले हेर्न मिल्यो, तर यतापट्टि म मेरो टिमसँग काम गरिरहेको छु, मेरो टिमको ग्रोथको लागि काम गरिरहेको छु, अथवा मेरो कामले यतिजनाको लागि एउटा पोजिटिभ एक्सपिरियन्स क्रिएट गरिरहेको छ, त्यसको लागि काम गरिरहेको छु भनेर हेर्न पाइयो सक्यो भनेदेखि अब सेक्रिफाइसेस are important होइन, जरुरी हुन्छ। किनकि हामी कहिलेकाहीँ सबै कुरा राम्रो हुन्छ भनेर मिल्दैन, केही पाउँदै गर्दाखेरि केही घुम्छ, त्यो मूल्य हो नि त आफ्नो जीवनको। सायद अहिले चुकाएका मूल्यहरू चाहिँ यताको खुसीबाट चुक्ता हुन्छ होला भनेर सोच्नुपर्छ होला। र फेरि अर्को कुरा, अब सायद यो मेरो मूल्य मान्यता अनुसारको सेक्रिफाइसेस मैले गरेर हो नि त, सबैले यस्तो खालको सेक्रिफाइसेस गर्नुपर्छ भनेर म मान्न पनि मान्दिनँ होइन। कतिजनाले सायद कामलाई चाहिँ ठिक्क राखेर आफ्नो सायद घर परिवारलाई बढी टाइम दिनुहुन्छ होला होइन। There are different kinds of personal sacrifices. कतिजनाले आफ्नो करियर सेक्रिफाइस गरेर घरमा टाइम दिनु भनेको पनि देखाएको छु, सही त्यो पनि होला सायद।
काम गर्दै गर्दाखेरि के डिफ्रेन्ट सोसाइटीमा काम गर्नुहुन्छ नि त होइन। फर इक्जाम्पल तपाईँहरूले बनाएका सामग्रीहरू काठमाडौँ बेस्ड मान्छेहरूका लागि अथवा काठमाडौँका वासीहरूका लागि ठिक्क प्राइसको हो भन्ने लाग्न सक्छ। अब गाउँमा गयो भने एकदमै महँगो हो यो भन्ने लाग्न सक्छ होइन। त्यसलाई समानता कसरी गर्नुहुन्छ, कसरी समान रूपमा गर्ने समता?
अब समानता भन्दा पनि समता होइन। अब इक्विटीको कुरा गरौँ। हो, कारखानालाई चिन्ने कतिजना साथीहरूले कारखाना एकदम महँगो भन्नुहुन्छ, म त्यसलाई गलत पनि भन्दिनँ। यो चाहिँ कहिलेकाहीँ हात्ती भने कानो भने जस्तो भयो होला होइन, भनेको अन्धोले जे छाम्यो हात्ती त्यही जस्तो लाग्छ नि त। तर मैले यो किन भने भनेदेखि जस्तो हो, हामी आजभन्दा 5-7 वर्ष अगाडि हामी जुन प्राइस पोइन्टमा काम गर्थ्यौँ, आजको अवस्थामा त्यो प्राइस पोइन्टलाई हेर्नु भने महँगै लाग्छ। त्यो महँगो पनि थियो फर्केर हेर्दाखेरि, र गल्ती पनि भएको रहेछ, र तर सिक्ने क्रमको कस्ट रहेछ त्यो। तर अहिले हामीले काठमाडौँमा मात्रै काम गर्दै गर्दाखेरिको एउटा कस्ट छ भनेदेखि हामी ताप्लेजुङमा काम गर्छौँ, बैतडीमा काम गर्छौँ, विभिन्न पहाडी जिल्लामा काम गर्छौँ, हामी सामुदायिक विद्यालयमा काम गर्छौँ, सरकारी विद्यालयमा काम गर्छौँ। हामी काठमाडौँमा आजको दिनमा त हामी 35% मात्रै हाम्रो काम काठमाडौँमा हुन्छ भनेदेखि 65% काठमाडौँ बाहिरका जिल्लाहरूमा हुन्छ। हामी 31वटा जिल्लामा काम गर्छौँ। यो सबै ठाउँमा गएर काम गर्दै गर्दाखेरि मैले सिकेको पनि सबै ठाउँको आफ्नै स्रोत र साधन हुँदो रहेछ र हाम्रो काम पनि त्यही स्रोत र साधनसँग सुहाउँदो हुनुपर्ने रहेछ। त्यो भनेर आजको दिनमा कारखाना कुनै पनि विद्यार्थीको लागि काम गर्दै गर्दाखेरि वर्षको 600-700 रुपियाँदेखि वर्षको 5-6 हजारसम्म पनि खर्च हुन्छ क्या। किनकि विभिन्न ठाउँमा आफ्नै स्रोत साधन जुटाउन सक्ने क्षमता हुन्छ। हामी त्यो क्षमतासँग जोडिएर चाहिँ हामी काम गर्छौँ र कहिलेकाहीँ 500-600 रुपियाँ मात्रै खर्च गर्ने साथीहरूले 5,000 देख्नु हो भने त हामी साह्रै महँगो देखिन्छौँ होइन। यदि कुनै स्कुल अथवा प्यारेन्टले आफूले 5,000 खर्च गरिरहनु भएको छ, 500को प्रोग्राम देख्नु हो भने त ओहो कस्तो सानो प्रोग्राम भन्ठान्नुहुन्छ होला। त्यो स्रोत र साधन अनुसारले हामीले बनाएका प्रोग्रामहरू फरक छन्। तर यो भन्दै गर्दाखेरि मलाई समताको कुरा चाहिँ काठमाडौँका ठुलो नाम गरेको स्कुलमा काम गरे के अरे पढ्दै गरेको विद्यार्थीले पाउने अनुभव र बैतडीको त्यो गाउँपालिका दिलासनी गाउँपालिकामा विद्यार्थीले पाउँदै गरेको अनुभवलाई पनि केही कुरा सेयर गर्न पाइरहनु भएको छ र त्यो चाहिँ हामीले पोसिबल गराइरहेछौँ भन्ने कुराले चाहिँ खुसी लाग्ने हो।
किनभने यहाँनिर चाहिँ फर इक्जाम्पल आज हामीले यहाँ गएर 500को कफी खायो अरे होइन, केही पनि जस्तो लाग्दैन अहिले छ। तर गाउँमा गयो, इभन त्यहाँ गइसकेपछि मान्छेलाई 500 पे गर्नु पऱ्यो भने त्यहाँ त अझ कति ठाउँमा त पे पनि गर्नु पर्दैन नि, त्यतातिर त गाउँतिर के छ भने आयो दिइहाल्नेवाला बानी भइसक्यो नि त।
पाहुना आउनुभयो खुवाइहाल्नुहुन्छ
अनि त्यो शिक्षामा पनि त्यही नै लागु हुन्छ, किनभने आफ्नो सोसाइटीले स्लोली माइन्डसेट डेभलप हुने हो नि त, पैसाको केसमा, एक्सपिरियन्सको केसमा होइन। तर फेरि बच्चाहरू त बच्चै हुन्, सिक्नु त पर्यो दुइटैले। सो त्यो केसमा सोधेको छु।
होइन। अब यसमा पनि जस्तो अब अहिले यो वर्षदेखि चाहिँ हामीले एउटा संस्थासँग मिलेर चाहिँ स्पोन्सरसिप र ग्रान्टहरू पनि स्टार्ट गऱ्यौँ क्या। उहाँहरूले चाहिँ हाराहारीमा 66% फन्डिङ उहाँहरूले गर्नुभयो। उहाँहरूले गरेको फन्डिङलाई हामीले पनि अलिकति को-फन्डिङ गरेर म्याचिङ फन्ड जस्तो अथवा सब्सिडाइज गऱ्यौँ र यो वर्ष हामीले 30वटा जति विद्यालयलाई चाहिँ अनुदानको रूपमा पनि काम गरिरहेछौँ होइन। यो गर्नुको जरुरी किन पनि फिल भयो भनेदेखि एक्सेस समता मिलाउनको लागि हो। किनकि केही विद्यालयहरू छन् जहाँ सायद त्यो 500 रुपियाँ एकजना विद्यार्थीको वर्षभरि पनि खर्च गर्ने सक्ने क्षमता राख्नुहुन्न, तर त्यो ठाउँमा पनि पुगोस् न काम भन्ने हिसाबले पनि हामीले त्यो अनुदानहरू सुरु गरेका थियौँ। यो वर्ष सायद 1000जना विद्यार्थीले अनुदानको स्वरूप चाहिँ यो कार्यक्रमहरू पाउनुहुन्छ। सायद उहाँले थाहा पनि पाउनुहुन्न होला कि अनुदानको रूपमा पाइरहनु भएको छ, तर पाउनुहुन्छ। हाम्रो लागि चाहिँ त्यो खुसीको कुराहरू हुन् त्यो सबै कुराहरू चाहिँ।
तपाईँले रियल स्टोरी टाइम हेर्दै हुनुहुन्छ भने यस्तै कुराकानीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, त्यो पनि भन्नु पर्यो। एनिवेज, अब एउटा क्वेसन सोध्छु। आज एज अ टिम तपाईँको 140 जनाको टिम छ and as a co founder एकदमै डिस्कस पऱ्यो तपाईँको टिममा र केही कुरा मिलेन तपाईँको को फाउन्डरसँग, अनि मानौ तपाईँसँग चाहिँ बढी सेयर छ, you have that right to fire your co founder भने तपाईँ त्यो को फाउन्डरको इमोसन्स हेर्नुहुन्छ कि त्यो टिम हेर्नुहुन्छ अहिलेको कन्डिसन्समा?
म तर्क हेर्छु, रिजन हेर्छु होइन। यो भन्दै गर्दाखेरि नेपालमा हामी सहकार्य गर्ने, टिममा काम गर्ने भन्दै गर्दाखेरि सबै कुरा सर्लक्क मिलेर फुल बनाए जसरी काम हुन्छ भन्ने ठान्छौँ होइन। अर्को कुरा टिममा काम गर्नु भनेको राम्रोसँग झगडा गर्न सक्नु हो क्या होइन। टिममा बसेर फरक मत राखेर चर्काचर्की परेर पनि अन्तिममा निस्किँदै गर्दाखेरि मलाई चित्त बुझाएको छैन, तर यदि सबैजना मान्नुहुन्छ भने ठिक छ भनेर कोठाबाट निस्कन सक्ने क्षमता चाहिँ एउटा समूहमा राख्छौँ कि राख्दैनौँ क्या। अनि मलाई खुसी लाग्ने चाहिँ म जुन समूहमा, म जुन टिममा काम गरिरहेको छु, म जुन फाउन्डिङ टिममा काम गरिरहेको छु, त्यो क्षमता भएका साथीहरूसँग काम गर्ने मौका पाएको भएर आजसम्म हामीले जे जति विमतिहरूको बारेमा कुरा गऱ्यौँ, एउटा बन्द कोठाभित्र बसेर जति झगडा गऱ्यौँ, त्यो कोठाबाट बाहिर निस्किँदै गर्दाखेरि एकजुट भएर निस्केका छौँ होइन। त्यसले फरक पार्दो रहेछ। र कतिपय अवस्थामा मैले खुट्टा पछि हटाएको छु, कतिपय अवस्थामा साथीहरूले खुट्टा पछि हटाइदिनु भएको छ चित्त नबुझ्दै गर्दाखेरि पनि। तर हामीभन्दा पनि काम अगाडि आउनुपर्छ सामूहिक रूपमा भन्ने कुरा साथीहरूले पनि बुझिदिनु भएको छ र कतिपय अवस्थामा मैले बुझ्नुपर्ने अवस्था आउँदा मैले पनि बुझिदिएको छु। अब त्यो कुराले चाहिँ फरक पारेको छ। र अघि नैको कुरामा हामीले केलाई चाहिँ हेर्ने भन्दै गर्दाखेरि चाहिँ राइट बाटो चाहिँ के हो, भावनामा होइन कि धेरैजनाको लागि काम गर्दै गर्दाखेरि भावनात्मक भएर होइन कि तर्कसङ्गत काम गर्नुपर्छ। दुई चारजनाको मन दुख्छ भनेर धेरैजनालाई असर गर्ने काम चाहिँ गर्नु हुँदैन।
ओके, अब हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट, एक सेन्टेन्समा एन्सर दिनु पर्यो।
ए हे ल
एउटा ब्रुटल ट्रुथ अबाउट your industry जो मान्छेहरूलाई Education sector र बिजनेसमा अहिले गरिरहेको सोसियल सेक्टरमा गर्ने बिजनेसहरूमा मान्छेहरूलाई थाहा छैन तर छ।
हजुर, my industry. अब यो मान्छेहरूलाई थाहा छैन तर छ, मान्छेहरूलाई थाहा छ यो घुस चल्छ नेपालमा डरलाग्दै तरिकाले होइन। अब त्यही होला, यो छ, आँखा चिम्लन पाइन्छ तर नेपालमा एकदम जरा गाड्या छ करप्सनले।
सामाजिक उत्तरदायित्व वहन गर्दै म बिजनेस गर्छु भन्ने मान्छेले as a startup, as a founder सिक्नै पर्ने तिनवटा बेसिक चिजहरू।
केयर गर्नु सिक्नुहोस् आफ्नो टिमको, आफूले काम गरिरहेको आफ्नो ग्राहकलाई केयर गर्न सिक्नुहोस्। It all starts with caring.
नेपालमा बिजनेस गर्ने इन्भाइरोमेन्ट छ अहिलेको प्रेजेन्ट कन्टेक्स्ट हेर्दा?
बनाउनु पर्छ, छैन भनेर लाग्यो भनेदेखि कहिले पनि भन्दैन।
डिप्लोमेटिक भए छ या छैन?
आजको अवस्थामा धेरै गाह्रो छ, एकदमै गाह्रो छ। यहाँ टिक्न गाह्रो छ, यहाँ काम गर्न होइन कि काम गर्दा गर्दै टिक्न चाहिँ गाह्रो छ।
अहिलेको प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल बिचको जुन ग्याप छ, एज अ एजुकेटर तपाईँले सल्लाह दिँदाखेरि त्यो ग्याप मेन्टेन गर्नलाई के के गर्नुपर्छ?
I think यो ग्याप कुनै न कुनै तरिकाले सधैँ रहन्छ होला, किनकि यो सोसियल ग्याप हो नि त। स्कुल हुँदै नहुँदाखेरि पनि हाम्रो समाजमा ग्याप छैन र होइन, आर्थिक हिसाबले ग्याप छ, सामाजिक हिसाबले ग्याप छ। झन् हामी जस्तो समाजमा त विभिन्न भाषा धर्म को हिसाबले पनि ग्याप छ। तर यो भन्दै गर्दाखेरि हामीले सहिष्णुता, एक्सेप्टेन्स एकअर्काप्रतिको लाई चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ होला। मैले यो भन्दै गर्दाखेरि सामुदायिक विद्यालयहरूले संस्थागत विद्यालयको एक्जिस्टेन्सलाई एक्सेप्ट गरेर हामी सहकार्य गर्न सक्नुपर्छ भनेर मान्ने र संस्थागत विद्यालय पनि हामी सँगसँगै सामुदायिक विद्यालय पनि बलियो हुनुपर्छ भनेर सोच राख्ने र विद्यालयहरूले आफ्नो क्षमता अनुसारले चाहिँ विभिन्न स्कुलहरूमा गएर जोडिन सक्ने अवस्थाको सिर्जना र जे जस्तो भए पनि, किनकि एजुकेसनमा सामाजिक के अरे यो के भन्छ अरे, प्राइभेट पढे पनि, पब्लिक पढे पनि, कम्युनिटी पढे पनि खर्च भइरहेको। खर्च कसको भयो भने सरकारको, मैले ट्याक्स तिरेको पैसाले खर्च गराएँ कि मैले डिरेक्टली स्कुललाई दिएको भन्ने मात्रै फरक हो। स्कुल त स्कुलै दिइरहेको हो, इन्डिरेक्ट पाथबाट दिइरहेको छु कि डिरेक्ट पाथबाट दिइरहेको छु। यो दुवै कुरामा दुवै विद्यालयहरूले पठन पाठन, सिकाइको गुणस्तरको, पढाइको गुणस्तरको लेभल बढाउन सक्ने हो भने चाहिँ त्यो ग्याप आफै घट्छ।
तर मैले एक सेन्टेन्स भनेको थिएँ बाई the way,
पढाइको गुणस्तरलाई सुधार्न खोज्ने हो भनेदेखि ग्याप आफै घट्छ।
तपाईँको बिजनेसले गरेको एउटा हुन्छ नि, यो हाम्रो बिजनेसले गर्दैन होला वाला एक्सपेक्टेसन भएको, तर गरेको के छ?
हामीले गर्दैनौँ भनेको
एक्सपेक्टेसन नभएको तर केही भएको हुन्छ नि, अनएक्सपेक्टेड चिजहरू तर राम्रो, तपाईँको बिजनेसले गरेको के छ?
जस्तो अब हामीले यो साइन्सको बारेमा पढाउन खोज्दै गर्दाखेरि यो बच्चाहरूलाई एक्सपेरिमेन्ट गराउँछौँ, एक्टिभिटिजहरू गराउँछौँ। यो गर्दै गर्दाखेरि I think उता माथि सङ्खुवा सभामा हो क्या अरे, त्यहाँको नानीहरू चाहिँ त्यो हामी सुरुमा जाँदाखेरि एकदम लजाएर बोल्नै डराउने खालको नानीहरू एक वर्ष जति काम गर्दै गर्दाखेरि उनीहरू डराएरै भए पनि बोल्न सक्ने भएको थियो क्या। अनि त्यो चाहिँ सिक्ने कुराले चाहिँ कन्फिडेन्स बिल्ड पनि गर्दो रहेछ। हामीले चाहिँ त्यो कन्फिडेन्स त हाम्रो गोल थिएन, तर हामीले चाहिँ उनीहरूले सिकुन्, जानुन्, यो कुरा चाहिँ बुझुन्, ट्राई गर्न सकुन् भनेर सिक्दै गर्दा, सोच्दै गर्दाखेरि कन्फिडेन्स बिल्ड गर्दो रहेछ भन्ने कुरा चाहिँ सोचिएको थिएन, एक्सपेक्टेसन थिएन, तर भयो, रमाइलो भयो।
How you maintain your mental peace एकदमै टफ हुँदाखेरि सिचुएसन,
म यो मैले कति ठाउँमा भनेको छु होइन, म अब गाह्रो हुन्छ क्या कहिलेकाहीँ मलाई सोध्नुहुन्छ यो कहिलेकाहीँ छोडिदियो जस्तो लाग्दैन, यो सबै टन्टा भने एभ्रिडे लाग्छ नि, एभ्रिडे केही न केही टन्टा चलिरहेको हुन्छ होइन, टेन्सन भइरहेको हुन्छ।
तर नर्मल डे भन्दा माथि गएको दिन
माथि गएको दिन म कहिलेकाहीँ चाहिँ I tend to think of death as the ultimate truth. यो मलाई यो किन इम्पोर्टेन्ट लाग्छ भन्दै गर्दाखेरि सायद 40-50 वर्ष पछाडि त म रहन्न, 40-50 वर्ष पछाडि मेरो वरिपरि भएको धेरैजना रहँदैनन्, 100-150 पछाडि त मेरो नाम पनि बिस्तारै बिस्तारै धमिलो हुँदै जान्छ होला, 200-400 वर्ष पछाडि त मेरो नामको अस्तित्व पनि रहँदैन होइन। यसरी सोच्न थालिसके पछाडि चाहिँ सबै समस्याहरू अलिक सानो हुँदो रहेछन् क्या
अब मृत्यु सवाल।
होइन। तर अब हामी यतापट्टि पूर्वीय दर्शनबाट यो कुराहरूलाई हेर्दै गर्दाखेरि सायद यो कुराले एकदम हम्बल चाहिँ बनाउँछ, किनकि जे भए पनि डेथ अल्टिमेट ट्रुथ हो र जे कुराको पनि अन्त्य हुन्छ, जति नै राम्रो भए पनि र जति नै नराम्रो भए पनि हरेक कुराको अन्त्य छ भन्ने कुराले चाहिँ सम्हाल्न मद्दत गर्दो रहेछ।
तिनवटा लेसन अहिलेसम्म सिकेको।
बाठो हुनुभन्दा मेहनती हुनु इम्पोर्टेन्ट हो, तर मेहनती र बाठो दुवै भयो भने झन् राम्रो। पठन संस्कृति अथवा किताब पढ्ने बानी अथवा टेक्स्ट बुक भन्दा पनि किताबसँगको त्यो अभिरुचि जति बढाउन सकियो ग्रोथ त्यति हुँदो रहेछ। अन्तिममा चाहिँ कसैको लागि केही आश नगरेर पनि गर्ने बानी गर्नुहोस्, उसले पनि त्यति नै रिटर्न गर्छ। आफ्नो टिमलाई होस् या आफ्नो ग्राहकलाई होस्, कहिलेकाहीँ चाहिँ केयर गरेर केही गरिदिँदै गर्दाखेरि पनि उसले पनि केयरै गरेर फिर्ता गर्छ।
मलाई एकजनाले भन्नुभएको थियो कि until and unless there is a human emotions, इमोसनले जित्ने हो काम भन्दाखेरि भनेर। कनेक्सन काम एट the and हामीले उहाँहरूको इमोसनमाथि विन गऱ्यो भने त सक्यो नि त, उहाँहरूलाई लागेन रङ हो भनेर
सायद त्यो भनेको चाहिँ विश्वास होला,
विश्वास जित्नु पर्यो भनेर
कमाउनु पर्छ मान्छेलाई।
कमाउनुपर्छ। अर्को चाहिँ तपाईँको इन्डस्ट्रीमा काम गरिराख्ने व्यक्ति शिक्षाको क्षेत्रमा र बिजनेस, शिक्षा त अहिले त तपाईँहरूले शिक्षासँग जोडिएर बिजनेस गरिरहनु भएको छ नि त होइन, शिक्षासँग जोडिएर बिजनेस गर्न खोज्ने व्यक्तिहरूले सिक्नुपर्ने बेसिक चिजहरू।
एउटा चाहिँ सिकाइको बारेमा बुझ्नुहोस् डिटेलमा होइन। हामी कहिलेकाहीँ चाहिँ अगाडि गएर एउटा 15-20 जना अगाडि गएर केही कुरा मलाई भन्न आउँछ भन्दैमा म शिक्षक हुन्छु भन्ने हिसाबले चाहिँ नसोच्नुहोस्। एउटा शिक्षक बन्ने प्रक्रिया साह्रै गाह्रो प्रक्रिया हो। सुरु चाहिँ गर्नुहोस् होइन, लेसन प्लान बनाउन जान्नुपर्छ, धेरै कुराहरू असेसमेन्ट गर्न जान्नुपर्छ, लर्निङलाई जस पढाउने भन्ने कुरा धेरै गाह्रो कुरा हो र पढाइसँग जोडिएको कुराहरूको चाहिँ फेरि सामाजिक उत्तरदायित्व धेरै गहिरो हुन्छ। त्यसलाई हल्कासँग नलिकन गहिरो रूपमै लिएर काम गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, शिक्षा क्षेत्रमा काम गर्ने बित्तिकै चाहे पनि नचाहे पनि हामी सामाजिक व्यवसायमा पसिसक्यौँ भन्ने कुरा बुझ्नुपर्छ। व्यवसायको स्वास्थ्यको बारेमा सोच्दै गर्दाखेरि सामाजिक स्वास्थ्यको बारेमा पनि सोच्नुपर्छ, त्यो दुवै कुरा जोडिएर आउँछ, त्यसरी नै सोच्नुपर्छ होला। र कहिलेकाहीँ चाहिँ कुनै पनि ठाउँमा एक्लै जित्नुभन्दा, एक्लै 10 जित्नुभन्दा सबैजना मिलेर बाँडेर 5-5 गरेर 50 पुग्यो भने पनि त्यो 50को ठुलो महत्त्व हुन्छ।
कारखानालाई अरूभन्दा, कारखानालाई केले डिफ्रेन्ट बनाउँछ अरूभन्दा?
खै थाहा छैन, अब यही कुरा त भन्न सक्दिनँ होला, तर हाम्रो संस्कारले जुन हामी जहिले पनि कोसिस गरेर हुन्छौँ त्यसलाई अलिकति सकारात्मक बनाऊँ, अलिकति हेल्दी बनाऊँ भनेर कोसिस गरेर हुन्छौँ। हामी हाम्रो टिमको बारेमा एकदम केयर गर्छौँ। फेरि यो भन्दै गर्दा मेरो टिमले पनि मेरो बारेमा धेरै केयर गर्छ होइन। यो त्यो त्यो एकदम it's a two way process.
It's a two way process.
एकदम विश्वासबाट सुरु गर्छौँ, एकले अर्कालाई विश्वासै गरेर सुरु गर्छौँ केही काम गर्दै गर्दाखेरि, त्यसले फरक बनाउँछ होला। हामी मेहनत गर्न डराउँदैनौँ, अलिकति बढी मेहनत गरेर अप्ठ्यारो मान्दैनौँ। हामी एकअर्कालाई एकदम सुरक्षित महसुस गराउन खोज्छौँ, तर एकदम अनकम्फर्टेबल बनाउँछौँ, एकदम आफ्नो कम्फर्ट जोनबाट बाहिर जान कोसिस गराइरहन्छौँ। र जति नै दुःख भए पनि सँगै चाहिँ भयो भने चाहिँ दुःख चाहिँ अलिक कम फिल हुँदो रहेछ भन्ने विश्वास गर्छौँ।
तपाईँको बारेमा कमन मिथ मान्छेलाई लाग्छ तर होइन,
खै मलाई कतिजनालाई चाहिँ मलाई एकदम म एकदम कडा छु, डरलाग्दो छु भनेर भन्छ। म कहिलेकाहीँ चाहिँ डरलाग्दो छु होइन। कामको कुरा ए अँ म एकदम रमाइलो छु भन्ने ठान्छ धेरैले होइन, तर कामको कुरामा चाहिँ म एकदमै टेन्सन दिने खालको मान्छे छु होइन। सो कामको कुरामा चाहिँ म जिस्किने कुरै गर्दिनँ क्या होइन, तर फेरि जिस्किने कुरामा म सिरियस चाहिँ हुँदिनँ होइन। यो धेरैलाई थाहा छैन। अर्को कुरा मलाई एकदम पकाउन मनपर्छ।
दुईटा सिक्रेट्स मान्छेहरूलाई पकाउन त I think धेरैलाई थाहा छ होला।
ए अँ त्यो पनि हुनसक्छ पकाउने,
तपाईँलाई फलो गरिरहेको छ भने त्यो आइरहन्छ कहिलेकाहीँ,
अँ कहिलेकाहीँ आइरहेको हुन्छ। अर्को कुरा चाहिँ मलाई जनावरहरू एकदम मनपर्छ। So I love animals. अनि पर्टिकुलरली म एकदम धेरै माछा यो एक्वेरियमहरू सेटअप गर्छु। मेरो अफिसमा पनि एकदम मिहिनेत गरेर कहिलेकाहीँ दिउँसोको 2 बजे चेयर राखेर भित्र एक्वेरियम सफा गरेर भेटिन सकिन्छ मलाई। सो त्यो गर्छु। अर्को कुरा भनेको चाहिँ म एकदमै ट्राभल गर्न रुचाउँछु, एकदमै। अनि फेरि सबै ट्राभल चाहिँ म सकेसम्म आफै ड्राइभ गरेर जान्छु। अस्ति माघ फागुनतिर हाराहारीमा एक महिनाको अन्तरालमा 6500 किलोमिटर आफैले गाडी चलाएँ।
तर त्यो त सिक्रेट भएन नि त, सिक्रेट सोधे हो नि त।
अब ठ्याक सिक्रेट
अब कसैलाई भन्ने नभनेको कुरा एउटा कुरा त भन्नु पऱ्यो नि त नयाँमा भएपछि।
खै के होला सिक्रेट भनेको? अब भन्नुपर्ने कुरा भनिसकेँ, नभन्ने कुरा म भन्दिनँ।
तपाईँलाई ड्राइभ गर्न मनपर्छ भनेर सोसियल मिडिया फलो गर्नेलाई थाहा हुन्छ।
अलिअलि थाहा हुनसक्छ। अब थाहा नै नहुने त माछा पालनको बारेमा एउटा कुरा भयो जुन म सोसियल मिडियामा चाहिँ राख्दिनँ। अर्को कुरा ए अँ सोसियल मिडियामा नराख्ने, म एकदमै एकदमै फोहोरी फोहोरी ठाउँमा गएर पनि मिठो खान सक्ने मान्छे हो। म मिठो खानको लागि चाहिँ जति नै फोहोरी ठाउँमा पनि जान सक्छु।
ओके, तपाईँको लागि सिकाइ के हो?
सिकाइ प्रक्रिया हो, सिकाइ दिनचर्या हो, विज्ञान सोच हो।
विज्ञान। यदि तपाईँले तिनवटा चिज रिमुभ गर्न पाउनुभयो एजुकेसन सेक्टरको नेपालमा भने, मानौँ तपाईँ अथोरिटी हो, तपाईँले बोलेको चिज हुन्छ भने तिनवटा चिज रिमुभ गर्नु पर्यो र तिनवटा एड गर्नु पर्यो भने के के गर्नुहुन्छ
कस्तो गाह्रो काम यो, एकदम सोचेर भन्नुपर्ने चिज हो होइन। अब फ्याक्ट भन्दाखेरि मलाई बिग्रिन्छ जस्तो लाग्यो यो कुरा होइन। तैपनि अब मैले सरस्वती भन्दै गर्दाखेरि चाहिँ भ्याउने भन्दा पनि बुझ्ने कुरालाई भ्याउने भन्ने मात्र आइडियालाई चाहिँ हटाउन खोज्थेँ होला म। अर्को कुरा चाहिँ हरेक विद्यार्थीको थप्ने कुरामा चाहिँ हरेक विद्यार्थीको सानो 3-4 लाइनको भए पनि निबन्ध लेख्नुपर्ने कुराहरू सुरु गर्थेँ होला।
आफ्नो बारे?
थप्नु चाहिँ विद्यार्थीहरूको हरेक शिक्षकले चाहिँ विद्यार्थीको बारेमा 3 लाइन भए पनि निबन्ध लेख्ने खालको बानीहरू सुरु गर्थ्यो होला। अर्को हटाउनु कुरा चाहिँ यो के अरे फिजिकल इन्फ्रास्ट्रक्चरमा मात्रै ध्यान दिने बानीलाई चाहिँ अलिक कम गर्थेँ म। र थप्नुपर्ने कुरामा चाहिँ सिकाइका सामग्रीहरू पनि बढाउनुपर्छ र सिकाइका सामग्रीहरू धेरै तरिकाका हुन सक्छन् भन्ने कुरा चाहिँ म थप्थेँ होला। अनि हटाउनु पर्ने चाहिँ टिचरको नम्बर अफ क्लासरुम चाहिँ प्रतिदिनका हुन्छ नि, every day number of classroom चाहिँ म घटाउँथेँ, एटलिस्ट एउटा दुइटा चाहिँ घटाउँथेँ। थप चाहिँ के गर्थेँ भनेदेखि हरेक हप्ता दुईचोटि चाहिँ टिचरको लागि वर्कसप हुन्छ, त्यही निकालिएको टाइममा भनेर चाहिँ त्यो खालको रेगुलर इन्टरनल वर्कसप्सहरू चाहिँ, अनि फेरि बाहिरबाट पनि ल्याउनु पर्दैन, भित्रभित्रै पनि त्यो खालको संस्कार सुरुवात गर्न सकिन्थ्यो होला, त्यो थप्थेँ होला। अहिले मैले एकदम हतार हतारमा भने, सायद मलाई आरामले सोचेर भन्न पायो भने म अलिक फरक भन्थेँ होला, तर ठिक छ अहिलेको लागि।
के तपाईँले आफूलाई एडभाइस दिनु पर्यो when आफ्नो टिन एजको आफूलाई भने के के दिनुहुन्थ्यो होला? सबसे बदमास के गर्नुभएको थियो त्यो बेला?
एकदम धेरै, सबै त म भन्दिनँ यहाँ होइन। म पढ्ने बानी सुधार्थेँ मेरो। पढ्ने भन्नाले मलाई चाहिँ त्यो किताब देखेर रिस उठ्थ्यो होइन। म इन्जिनियरिङ जस्तो स्कुल लेभलमा पढ्दा म भ्याउने हिसाबले पढिदिन्थेँ क्या, भ्याइदिन्थेँ, किनकि 40 मार्क्स ल्याउन 32 मार्क्स ल्याउन गाह्रो थिएन, भ्याउन मिल्थ्यो, म भ्याइदिन्थेँ। तर फर्केर हेर्दाखेरि सायद अलिकति मिहिनेत गर्दा भी हुन्थ्यो, अनि त्यो मेरो पनि जिम्मेवारी रहेछ, मैले अरूको लागि पढिदिएँ, मैले मेरो लागि पढिनँ भन्ने फर्केर चाहिँ हेर्दाखेरि त्यो एडभाइस दिन्थेँ होला। तर फेरि म अगेन सायद त्यो बिगारेरै सिक्थेँ होला, तैपनि म मान्दिनँ थिएँ। म टिनेजर, मैले तैपनि त्यो कुरा सुन्दैन थियो, भोगेरै गर्नु पर्थ्यो।
धेरै।
तर अझै दुःख दिन्थेँ म मेरो टिनेजलाई।
ओके, तपाईँको प्यारेन्ट्सले तपाईँको कामलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
अहिले सायद उहाँहरूले चाहिँ यो सिकाइमा, शिक्षामा, यो साइन्समा केही अलिकति बच्चाहरूलाई व्यवहारिक कुरा सिकाउनको लागि चाहिँ छोराले केही गरिरहेछ भनेर भन्नुहुन्छ कि।
सुरुमा के भन्नुहुन्थ्यो?
सुरुमा त पत्याउनु हुन्थेन, के गर्ला जस्तो लाग्थ्यो उहाँहरूलाई। म कति वर्षसम्म पनि कारखानामा काम गर्दाखेरि अब त जागिर खान्छस् होला नि, अब यो जे जति भयो रमाइलो भयो, अब त सिरियस जागिर खान्छस् होला नि केही भनेर। फेरि इन्जिनियरिङ गरिसके पछाडि दूरसञ्चार प्राधिकरणमा हुन्थ्यो नि त, अथवा विदेश जाने चलन थियो, अब यो दुई तिनवटा मध्ये केही गर्छ होला भनेर सोच्नुहुन्थ्यो। काम सुरु गरेको 2-3 वर्षसम्म पनि सोच्नुहुन्थ्यो। अलिअलि चाहिँ
तिनवटा नेटवर्किङ ह्याक तपाईँलाई काम गरेको। नयाँ ठाउँमा जानुभयो तपाईँ, एकदमै अननोन सर्कलमा, तपाईँलाई अहिले तपाईँ जे हो द पवित्र बहादुर गौतम कसैले चिन्दैन भने तपाईँ के गर्नुहुन्छ आफूलाई चिनाउनलाई त्यहाँ?
म एकदम क्युरियस हुन्थेँ, त्यहाँ गएर सबैको बारेमा सुन्न चाहन्थेँ। सो हामी धेरै ठाउँमा नेटवर्किङमा गएर सुनाउन खोज्छौँ। कुनै पनि नेटवर्किङ इभेन्टमा गएर धेरै सुन्न खोज्नुहोस्, फर्केर आउँदाखेरि अलिक बढी सम्बन्ध लिएर आउनुहुन्छ है एउटा। दोस्रो कुरा, हामीहरू कहिलेकाहीँ ग्यादरिङमा थाहा नै नपाइकन ह्युमिलिटी फुस्किन्छ हाम्रो। हामी हम्बल बन्न कोसिस गऱ्यौँ र सबैजनाको जिन्दगीमा मैले नदेखेको दुःख चलिरहेछ होला, त्यो बुझेर चाहिँ म अलिकति नरम भइदिनुपर्छ, नम्र भइदिनुपर्छ भनेर सोच्यो भनेदेखि सायद अलिकति काम गर्छ त्यसले। र तेस्रो भनेको चाहिँ हरेक तरिकाको मान्छेहरूसँगको सङ्गत, आफूभन्दा स्रोत र साधनमा अलिक पछाडि पर्ने साथीहरू र आफूभन्दा स्रोत र साधनमा अलिक अगाडि पर्ने साथीहरू, दुवैजना साथीहरूलाई चाहिँ रेस्पेक्ट र रेस्पेक्टले हेर्ने बानी गर्नुभयो भने पनि त्यो नेटवर्किङ अलिक ठुलो हुन्छ होला।
मान्छेलाई कति धेरै सुनिदिने मान्छेको खाँचो छ है।
हो,
तपाईँको नेटवर्क यति धेरैजना छ, तर कोर सर्कल हुन्छ नि मान्छेको होइन,
हजुर हजुर,
जे पनि भन्न पाइयो यिनीहरूले चाहिँ मलाई जज गर्दैन भनेर भन्ने सर्कल कत्रो छ?
6-7 जना
नयाँ कि स्कुल टाइमकोहरू?
पुरानो पनि छन्, बच्चादेखिका साथीहरू पनि छन्, र केही विगत 2-4 वर्षमा जोडिएका साथीहरू पनि छन्। धेरै जसो फेरि काममा नै स्पेन्ड गरे भएर कामकै साथीहरू पनि छन् र बच्चादेखिका साथीहरू पनि छन्, जोसँग बसेर सँगै रुन पनि सकिन्छ, जसलाई रुवाइया पनि छ, जसले रुवा पनि छन्, तै पनि सँगै छौँ भन्ने कुरा हो।
त्यो आफू आफू हुन पाइन्छ नि त यो सोसियल ट्यागहरू बाहेकको।
र ती मान्छेहरू चाहिँ आफ्नो जीवनमा अपरिहार्य ऐनाहरू हुन् जस्तो लाग्छ, जसले केही कुरा नसोचिकन तपाईँलाई तपाईँको अनुहार देखाइदिन्छन्।
तपाईँको जीवनमा भएको सबैभन्दा प्रेरणादायी घटना के हो?
धेरै छन् प्रेरणादायी। अब मलाई ठ्याक्कै एउटै मोमेन्ट भनेर चाहिँ छैन, धेरैवटा मोमेन्टहरू छन् होइन। बच्चाहरूसँग बस्दै गर्दाखेरि बच्चाहरूले आफूले गरेको कामलाई खुसी भएर अँगाल दिँदै गर्दाखेरि कस्तो प्रेरणा मिल्छ होइन, त्यो प्रेरणादायी हुन्छ। आफूभन्दा ठुलो व्यवसायीहरू, व्यवसायी उद्यमीहरू देख्दै गर्दाखेरि उहाँहरू पनि मन त नरमै रहेछ भनेर देख्दै गर्दाखेरि त्यो कस्तो प्रेरणा दिन्छ त्यसले होइन। साथीहरूले दुःख गर्दै गर्दाखेरि हाँसेको देख्दाखेरि ओहो दुःख त कति महत्त्वपूर्ण रहेछ भन्ने प्रेरणा दिइरहेको हुन्छ होइन। कति छन् क्या इक्जाम्पल। अब
तपाईँले कस्तो डिप्लोमेटिक दिनुभयो, म सजिलो बनाइदिन्छु।
त्यही त अब ल ल ल
तपाईँले गर्दै गरेको कामको काम गर्दै गर्दाखेरि साथीभाइको छोडिदिउँ होइन, आफूले गर्दै गर्दाखेरि चाहिँ यो मोमेन्ट चाहिँ ओहो मैले गरेछु धन्न, ओके वर्थ it भयो दुःख पाएको मैले भन्ने मोमेन्ट हुन्छ नि एउटा, त्यो के थियो?
ठ्याक्कै यो कोभिड पछाडि चाहिँ कारखाना मैले भने नि अब हामी 85जनाबाट 7जनामा झर्दै गर्दाखेरि हाम्रो यो नोक्सानी होइन, यो लस पनि ठुलो भएको थियो कि 3.5 करोड 4 करोडको हाराहारीमा नै लस जम्मा भएको थियो होइन। त्यो समयमा हामीहरू साथीहरू छलफल गरेपछि मैले एउटा प्रस्ताव राखेको थिएँ कि हामीमध्ये एकजनाले अगाडि लिएर जाउँ, हामी बाँकी सबैजना पछि हटौँ, कि म यसलाई अगाडि लिएर जान्छु, साथीहरूले चाहिँ संस्थालाई चाहिँ अलिकति हल्का बनाउनु पर्छ होला भन्दै गर्दाखेरि बाँकी साथीहरूले चाहिँ ल तिमी अगाडि बढ भनेर भन्नुभयो। त्यो भन्दै गर्दाखेरि त्यत्रो ठुलो करोडौँको लस र एकदम मसिनो आशा होइन, एकदम सानो होप लिएर चाहिँ ट्राई गर्दै गर्दाखेरि अहिले फर्केर हेर्दाखेरि 140जना होइन नेपालको 31वटा जिल्लामा र अहिले यत्रो रोजगारी र 700भन्दा बढी टिचरहरूसँग हामी काम गर्दै गर्दाखेरि चाहिँ धन्न आँटिएछ त्यो दिन, त्यो समयमा भने जस्तो चाहिँ लाग्छ।
तपाईँले 140 भन्दै गर्दाखेरि फर इक्जाम्पल तपाईँले मलाई हायर गर्नु पर्यो, म तपाईँकोमा एज ए इन्टर्न अथवा एज अ इम्प्लोइ काम गर्नलाई इन्ट्रेस्टेड छु भनेर आएँ भने तपाईँ as a CEO, as a team leader ममा के हेर्नुहुन्छ मलाई टिम मेम्बर बनाउनका लागि?
सबैभन्दा सुरुमा त ह्युमिलिटी एकदम म्याटर गर्छ जस्तो लाग्छ, कम्प्यासन होइन, त्यो। अनि अर्को कुरा चाहिँ अर्को मान्छेलाई लिएर कतिको समानुभूति गर्न सक्छ, एम्पथाइज गर्न सक्छ भन्ने हेर्थेँ होला। अब एकै दिनमा देखिँदैन है फेरि यो। अर्को कुरा एकदम म्याटर गर्ने चाहिँ मेहनतसँग अलिकति नडराउने, मलाई अरूले सहयोग गर्छ भनेदेखि म पनि सहयोग गर्छु अथवा म सहयोग गर्छु त्यसपछि मलाई अरूले पनि सहयोग गर्छन् भन्ने खालको मानसिकता बोकेको, र मलाई आज आउँदैन भनेदेखि केही फरक पर्दैन म सिक्छु नि त भन्ने एटिच्युड बोकेको छ भनेदेखि चाहिँ कारखानामा आजको दिनमा स्किल नै नभएको साथीहरू पनि हुनुहुन्छ भनेको चाहिँ पढाइ नै नभएको हाम्रो फ्याक्ट्री पनि छ, फ्याक्ट्रीकै नजिक पनि पढाइ नै नभएर एकदमै अनस्किल्ड भएर बस्नु भएको साथीहरू पनि हाम्रो फ्याक्ट्रीमा आएर काम गर्नुभएको पनि छ। नेपालमा आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ होइन, टिममै हुनुहुन्छ। सो यो दुवै खालको रेन्जमा काम गर्दै गर्दाखेरि चाहिँ स्किल भन्दा पनि त्यो बानी बेहोरा, व्यवहार र अर्को मान्छेलाई हेर्ने नजर कस्तो छ भन्ने कुरा चाहिँ हामी एकदम याद गर्न खोज्थ्यौँ होला। सधैँ सही चाहिँ भएको छैनौँ, हामी धेरै गल्ती गरेका छौँ, तर त्यही भएर पनि हामी चाहिँ कारखानामा जोडिँदै गर्दाखेरि चाहिँ आउनु न यसो एक हप्ता बसेर हेर्नु, तपाईँलाई कस्तो लाग्दो रहेछ अथवा तिमीलाई कस्तो लाग्छ हेर, हामी पनि हेर्छौँ। सबै नयाँ ठाउँ मिल्नै पर्छ भन्ने छैन, एक हप्ता बसिसकेपछि रियलाइज होला यो त ठाउँ मेरो लागि होइन भन्ने कुरो रियलाइज होला, ठिक छ। हामीलाई पनि रियलाइज होला I think तिमी चाहिँ यहाँ अलिकति ठ्याक्कै फिट इन हुँदैनौ भन्ने रियलाइज होला, ठिक छ। एक महिनापछि रियलाइज होला, त्यो रियलाइजेसन ठिक छ। हामी चाहिँ त्यो अनेस्ट कन्भर्सेसनमा बिलिभ गर्छौँ र अनेस्ट कन्भर्सेसन गरिरहेछ भने चाहिँ टिक्न अलिक सजिलो हुन्छ कारखानामा।
यो अननोनको केसमा भयो, अब नोन केसमा कसरी गर्नुहुन्छ? जस्तै तपाईँ र म एकजना राम्रो साथी भयौँ तर पर्सनल लेभलमा भयो नि त होइन, सो तपाईँलाई मेरो बारेमा पनि थाहा छ, मलाई तपाईँको बारेमा पनि थाहा छ, तर अब हामी प्रोफेसनली जोडिँदैछौँ भने तपाईँले के के हेर्नुहुन्छ ममा?
म फर्स्टमा चाहिँ त्यो प्रोफेसनल र पर्सनल लाइन चाहिँ सिधै ड्र गरिहाल्थेँ होला होइन। अहिले पनि साथीहरू कति त्यो पर्सनल्ली नै क्लोज भएको साथीहरू पनि छ, तर युजल्ली म उनीहरूसँग 10 to 5 जिस्किन पनि खोज्दिनँ क्या होइन, लाइन चाहिँ आफूले ड्र गर्ने कुरा हो। अर्को कुरा चाहिँ म कोहीसँग अलिक बढी क्लोज छु भने सकेसम्म ऊ रिलेटेड डिसिजन म बनाउन खोज्दिनँ, त्यो अरूलाई जिम्मा दिन्छु र पहिले भन्छु यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ भनेर। अरू साथीहरूले पनि त्यो भनिदिएको सजिलो मान्छु म। अनि झन् चिन्दै गर्दाखेरि त कमजोरी पनि थाहा हुन्छ नि त। सो त्यो मान्छेलाई चाहिँ प्रोफेसनल कमजोरीहरू सुरुमै भनेरै सुरु गर्न सकियो, यति यस्तो खालको कुराहरू चाहिँ सुधार्नुपर्छ होला भनेर। र झन् पर्सनली क्लोज छ भने चाहिँ त्यो मान्छेसँग अझ बढी कडा हुन्छु म होइन, किनभनेदेखि त्यो क्लोजनेसको फाइदा त केही हुनु पऱ्यो नि त। र मैले तिमीलाई प्रोफेसनल्ली अलिक कडा रूपमा आउँदै गर्दाखेरि चाहिँ सायद त्यो म पर्सनल लेभलबाट ब्यालेन्स गर्न सक्छु होला, तर त्यसलाई छुट्टै राखौँ। तर यतापट्टिबाट चाहिँ म I can look too soft on people I know भन्ने कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ।
यो लास्ट क्वेसन मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको, र अर्को चाहिँ तपाईँको लागि चाहिँ लाइफमा फर्गेट अबाउट बिजनेस यो सबै चिज होइन, यो चिजहरू मलाई चाहिन्छ भन्ने कुराहरू, अथवा यो मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट के यो हो भन्ने कुरा के हो?
मलाई एउटा एकदम इम्पोर्टेन्ट लाग्न थालेको आजकल चाहिँ मेरो कारणले कसैको बौद्धिक क्षमताको विकास हुन्छ, कसैको करियर ग्रोथ हुन्छ र कसैले चाहिँ फर्केर हेर्दाखेरि पवित्रले चाहिँ मेरो लाइफमा अलिकति पोजिटिभ इम्प्याक्ट पार्यो भन्ने मोमेन्टहरू चाहिँ एकदम धेरै जम्मा गर्न मन लाग्दो रहेछ मलाई। त्यो चाहिँ एकदम म्याटर गर्दो रहेछ। अनि म सकेसम्म चाहिँ कसैलाई गाह्रै भएर पनि त्यो मोमेन्टहरू छोड्न खोज्छु, कसैको कुरा सुनिदिएर पनि त्यो मोमेन्ट छोड्न खोज्छु र त्यो कुरा चाहिँ मेरो लागि एकदम म्याटर गर्दो रहेछ at the end of the day.
मैले सोध्न छुटाएको
छैन होला धेरै कुराहरू भनियो अथवा अर्को छुट्याएकै त होइन, तर आजको दिनमा अब धेरैजनाले चाहिँ कारखाना भनेको चाहिँ यो रोबोटिक्समा काम गर्छ, कोडिङमा काम गर्छ भन्ठान्नुहुन्छ।
अथवा तपाईँलाई भन्न मन लागेको?
हामी त्यो चाहिँ गर्दैनौँ, पहिला गर्थ्यौँ। आजको दिनमा चाहिँ विशुद्ध हामी विज्ञान विषयलाई चाहिँ व्यवहारिक र विज्ञान व्यवसायलाई के अरे विज्ञान शिक्षालाई चाहिँ अलिकति फाउन्डेसन, त्यसको धरातललाई चाहिँ अलिक बलियो बनाउने कुरामा चाहिँ अलिकति काम गर्छौँ। हामी यो रोबोटिक्स कोडिङहरूमा चाहिँ खासै काम गरिरहेको छैनौँ आजकल। धेरै राम्रो राम्रो साथीहरू आउनु भएको छ यो क्षेत्रमा काम गर्नुको लागि र एकदम धेरै एफर्ट चाहिँ यो एकाडेमिक साइडमा धेरै ठुलो रिसर्च गर्नुपर्ने भएर कारखाना आजको दिनमा चाहिँ एकदम धेरै यो साइन्टिफिक एजुकेसन, त्यो पनि कक्षा 1 देखि कक्षा 9 सम्म चाहिँ जोडिएर काम गर्छौँ। यो कहिलेकाहीँ चाहिँ कसैलाई कन्फ्युज हुँदो रहेछ, स्टेम एजुकेसन भन्ने बित्तिकै धेरैजनाले चाहिँ रोबोटिक्स कोडिङमा काम गर्दा भन्ठान्नु हुँदो रहेछ। त्यो चाहिँ आजको दिनमा हामीले गरिरहेको छैनौँ।
Thank you very much. आज हामीले अलिअलि शिक्षाको कुरा गऱ्यौँ, अलिअलि बिजनेसको कुरा गऱ्यौँ, अलि बढी आन्दोलनको पनि कुरा गऱ्यौँ, किनभने यो कुराहरू हुन जरुरी छ जस्तो लाग्छ मलाई। हामी सबैजना कुनै टिचरको प्रोटेस्ट भइराखेको छ, शिक्षाको कुरा गरिराखेको छ, तर शिक्षाले त फेरि अल्टिमेटली हामी सबैजनालाई नै हिट गर्छ न, समग्र विकास नभए पछाडि। सो आज हामीलाई हेर्नुहुने हाम्रा दर्शकहरूले केही कुरा सिक्नुभयो, बुझ्नुभयो भन्ने मलाई लाग्छ। यदि तपाईँलाई हाम्रो कुराकानी मन परे लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मन नपरेको कुरा यो सोधेन भन्ने छ भने पनि कमेन्ट गरिदिनु होला, अर्को अतिथिलाई सोध्ने प्रयास गर्छौँ। हामीलाई अहिलेसम्म हेरिदिनु भयो, thank you so much. अर्को हप्ता होइन, अर्को अङ्कमा अर्को नयाँ अतिथिका साथमा उहाँको कुरा लिएर उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। Thank you.